अनि जो जन्मियो उसलाई त त्यो शैतानले खान पाएन, ऊ त परमेश्वरको स्थानमा उठाइयो भनेर भन्छ है। तर यहाँनिर अलिकति अगाडि जो शैतान हो उसले चाहिँ दोष लगाउँथ्यो स्वर्गमा बसेर आफ्ना जनहरूको लागि, प्रभुको जनहरूको लागि चाहिँ, जनहरूलाई चाहिँ उसले दोष लगाउँथ्यो। उसको चाहिँ दोष दिने काम मात्रै हुन्थ्यो। अनि त्यो दोष लगाउने कुराहरूलाई चाहिँ अनि हाम्रो जो भाइहरूलाई चाहिँ दोष लाउँथ्यो। अनि यहाँ हाम्रो भाइहरूले चाहिँ उनीहरूलाई यसरी यो 11 पदमा आएर चाहिँ भनेको छ, उनीहरूले त्यसलाई थुमाको रगतद्वारा र आफ्नै गवाईको वचनद्वारा जिते भनेको छ है। यहाँ एउटा विजयको कुरा गरिएको छ, यहाँ एउटा जितको कुरा गरिएको छ है। हामी एउटा विश्वासीलाई चाहिँ एउटा हामी हारेको जीवन है, एउटा सडेको जीवन, हिजो हाम्रो हिजोको परिस्थिति अनुसार, हिजो हामी परमेश्वरलाई चिन्नुभन्दा अगाडि हामी संसारमा जस्तो किसिमको स्थिति छ, संसारको रमझम, संसारको नाचगान, संसारको देवी देवता, संसारको रीतिविधि, सबैको आफ्नो आफ्नो रीतिविधिहरू छ है। अनि यो संसारको यो पाप र अन्धकारले हामीलाई जुन किसिमको हाम्रो आँखालाई चाहिँ ढाकेको थियो, त्यो संसारमाथि जब हामी प्रभु ख्रीष्टमा आयौँ, हाम्रो प्रभु मुक्तिदाता येशू ख्रीष्टले हामीलाई चिन्यौँ, अनि त्यो दिनदेखि चाहिँ लिएर आज हामी ख्रीष्ट विश्वासीहरू चाहिँ एउटा विजेताको रूपमा हामी देख्छौँ। अनि परमेश्वरले चाहिँ हामीलाई विजयी भन्नुभएको छ, तिमीहरू चाहिँ विजेता राजाहरूले। आज यो चाहिँ त्यो विजय, त्यो जित चाहिँ हामी ख्रीष्टले चाहिँ हामी यो जित चाहिँ कसरी पायौँ, हामीले कसरी चाहिँ हामीले यो विजय पायौँ, कसरी चाहिँ हामीले जित पायौँ त? हो, संसारमा मानिसहरूले धेरै बलवान मानिसहरू हुन्छन्, अनि उनीहरूले चाहिँ धेरैलाई पछारे, धेरैलाई जिते, हो, धेरैलाई मारे भन्छ है। यसरी लडाइँमा जाने सिपाहीले पहिला पहिलाको पुरानो हाम्रो बाजेहरूले, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध लडेको हाम्रो बाजेहरूले कहानी गर्थ्यो कि हामीले चाहिँ यसरी जितेको, यतिजना दुश्मनलाई चाहिँ मारेको, हो, संसारको विजय यस्तो किसिमको विजय हुन्छ नि त होइन। तर मानिस सबै कुरालाई जित्न सक्छ, यो संसारमा भएको कुराहरूले सबै कुरालाई जित्न सक्छ, सबै कुरा प्राप्त गर्न सक्छ अरे। तर पनि मानिस चाहिँ ईश्वर परमेश्वरको नजरमा चाहिँ मानिस चाहिँ जहिले पनि हारेको, मानिस चाहिँ जहिले पनि हारेको हुन्छ। किन हार्छ भन्दाखेरि चाहिँ ऊ हरेक परिस्थितिमा हारेको हुन्छ। किन हार्नुको कारण के छ? त्यो मानिस चाहिँ एउटा पापी जाति हो, मानिससँग चाहिँ पापले गाँजेको हुन्छ। त्यसै कारणले ऊ जतिसुकै उफ्रे पनि, जतिसुकै कोसिस गरे पनि उसले चाहिँ एउटा भ्यागुताको कहानी छ नि, त्यो भ्यागुता जतिसुकै उफ्रे पनि पोखरीभन्दा बाहिर जानै सक्दैन हो। त्यो कुवाको भ्यागुता कुवामै भन्छ हो। उसले चाहिँ जति धेरै बल गर्छ, धेरै माथि उफ्रिन्छ, मैले आज धेरै चाहिँ उफ्रिएँ, धेरै माथि गएँ भन्ने हुन्छ, तर त्यो खसेर त्यो फेरि पोखरीमै आइपुग्छ, त्यो कुवाभन्दा बाहिर जानै सक्दैन हो, उसको जीवनै त्यहीँ छ। त्यस्तै गरिकन मानिसले चाहिँ यो संसारबाट यो संसारलाई जित्नको लागि मानिसले हरेक कुराहरू गर्छ, हरेक कुराहरू बल तागत बुद्धि लगाउँछ, पढाइ लेखाइ गर्छ, धेरै ज्ञानी पनि बन्छ, बुद्धिमान बन्छ, धनी सम्पन्न बन्छ मानिस। तर संसार मानिस चाहिँ एउटा कुरामा चाहिँ मान्छे हार्छ। किन हार्छ? त्यो चाहिँ मृत्यु हो। हो, मृत्युसँग चाहिँ मान्छे जहिले पनि हार्छ। जब मृत्यु चाहिँ छेउमा पर्छ, मृत्यु चाहिँ जब अगाडि आउँछ मानिसको छेउमा, त्यो जतिसुकै बलवान किन नहोस्, जतिसुकै धनवान किन नहोस्, जतिसुकै राजा किन नहोस्, जतिसुकै संसारको अधिकारी, यो नेपाल इन्डिया सबैको शासन गर्ने राष्ट्रपति किन नहोस्, जोसुकै पनि होस्, तर मृत्युसँग चाहिँ मान्छेले हार्छ। किन भन्दाखेरि मृत्यु चाहिँ किन यस्तो डरलाग्दो भयो त? मृत्युसँग मान्छेले किन हार्नु पर्यो हो? मृत्युसँग मान्छेले किन हार्छ भन्दाखेरि चाहिँ एउटा मृत्यु चाहिँ डरलाग्दो कुरा छ। मृत्युले चाहिँ कहाँ लाँदो रहेछ त हामीलाई भन्दाखेरि मृत्युले चाहिँ हामीलाई नरकमा लाँदो रहेछ, जो चाहिँ कहिले पनि हामीलाई त्यसमा शान्ति हुँदैन। मृत्युले चाहिँ हामीलाई नरक लाने कुरा गर्छ। मृत्यु भनेको चाहिँ एउटा नरकको जीवन हो, मृत्युमा जानु हो। त्यस कारणले अनि मानिस चाहिँ सबै कुरा भएर पनि मृत्युसँग चाहिँ मान्छेले आत्मसमर्पण गर्छ मर्ने बेलामा पनि। त अब सकिनँ भनेर उसले छोडिदिन्छ सबै कुरा हो। मृत्युसँग चाहिँ मान्छे जहिले पनि हार्छ, मृत्युलाई जित्ने कोही पनि जन्मेको छैन हो। तर परमेश्वरले हामीलाई के भन्नुभएको छ? जो ख्रीष्टमा छौ, जतिजना ख्रीष्टमा छौँ, जतिजना ख्रीष्टलाई के अरे स्वीकार गरेको छ, प्रभु ख्रीष्टलाई मुक्तिदाताको रूपमा स्वीकार गर्नुभएको छ, आज उसलाई चाहिँ मृत्युको अधिकार छैन। मृत्युमाथि विजय छ, मृत्युको चाहिँ उहाँ मानिसलाई अधिकार छैन। अब ख्रीष्टमा विश्वास गर्नेहरूलाई चाहिँ मृत्युबाट छुटकारा छ भनेको। तब यसको मतलब के हो त? यसको मतलब के? क्रिस्चियनहरू चाहिँ या प्रभु येशू मसीहलाई विश्वास गरेकाहरूलाई चाहिँ, सबै क्रिस्चियनलाई भन्दैन है, फेरि क्रिस्चियन भनेर सबैलाई क्रिस्चियन भनिन्छ, तर सबैजना क्रिस्चियन होइन। येशू ख्रीष्टमाथि विश्वास गर्ने, ख्रीष्टमा विश्वास गर्ने विश्वासीहरू चाहिँ हो मृत्युमाथि विजय भएका छन्, उनीहरूलाई चाहिँ मृत्युले छुँदैन। यसको मतलब हामी विश्वास गर्नेहरू चाहिँ के मर्नै पर्दैन कहिले पनि? हाम्रो आँखाले देख्दाखेरि सबैजना मरिराखेकै छ त, सबैजना त एक दिन चाहिँ चियानमा गएकै छ त, सबैजना त माटो मुनि त जानै परेको छ त जस्तो लाग्न सक्ला हो हामीलाई। तर यो मृत्यु चाहिँ केही पनि होइन रहेछ। यो मृत्यु चाहिँ शरीरको मात्रै मृत्यु हो, शरीरको मासु र हड्डी मात्रै यो माटोमा गएको, तर खास मृत्यु त हुनु बाँकी नै रहेछ नि। खास मृत्यु त त्यो दिन मान्छेको हुँदो रहेछ जतिखेर चाहिँ परमेश्वरको अगाडि हाम्रो आत्मा चाहिँ न्यायमा पर्छ, उहाँ अगाडि उभिनुपर्छ। अनि उहाँले चाहिँ तिमीहरूको पापको हिसाब किताब लेखाजोखा ल्याऊ त भनेर जब परमेश्वरले हाम्रो पापको लेखाजोखा हेर्नुहुन्छ, अनि त्यतिखेर हामी पापको लेखाजोखा हाम्रो अगाडि हुँदाखेरि चाहिँ अब हामी सदाको लागि हामी चाहिँ अब हाम्रो भाग चाहिँ नरकको हुन्छ हो। हामीले छुटकारा पाएको हुँदैन, हामीले हिसाब तिर्न सक्दैन। तर ख्रिस्टमा हुनेहरूले चाहिँ, ख्रिस्टमा विश्वास गर्नेहरूले चाहिँ आज सारा संसारको सबै पापहरू चाहिँ हरण गरिसक्यो, सबै कुरा चाहिँ पाप चाहिँ मेटिदिनु भएको छ। हाम्रो पापको लागि चाहिँ उहाँ प्रभु ख्रिस्ट संसारमा आएर आउनुभयो, मर्नुभयो, अनि हाम्रो पापको ऋण तिरिदिनु भयो। अनि जतिले विश्वास गर्छ, जतिले ख्रिस्टलाई विश्वास गर्छ, मेरो पापको लागि मर्नुभयो, अब म पापबाट छुटकारा पाएको छु भनेर जतिले विश्वास गरेका छन् उनीहरूलाई चाहिँ मृत्युको अधिकार छैन भनेर भन्छ है। त्यसैले परमेश्वरले चाहिँ हाम्रो लागि यो मृत्युमा नजाओस् र हामीलाई विजय बनाऊ, मृत्युबाट विजय हामीलाई सधैँको लागि नरकबाट छुटकारा दिउँ भनेर परमेश्वरले चाहिँ हामीलाई प्रेम गरेर हाम्रो लागि प्रभु येशू ख्रिस्ट यो संसारमा पठाइदिनु भएको भनेर यूहन्ना 3 अध्यायको 16 पदमा पढिदिनुहोस् त। उहाँले हाम्रो प्रेम गरेर पठाइदिनु भएको, उहाँ आउनुभएको हामीलाई प्रेम गर्नुभएको हुनाले हामी राम्रो देखेर, बलियो देखेर, हामी असल देखेर भएन, हामी बाठो देखेर परमेश्वर हाम्रो सामुन्नेमा आउनुभएको होइन। हामी चाहिँ पापी, नरक जाने मान्छे, हामी यस्तो पापी मानिसलाई देखेर दया गरेर परमेश्वर चाहिँ यो संसारमा आउनुभएको। पढिदिनुहोस् यूहन्ना 3 अध्यायको 16 पदमा।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्।
हजुर, देख्नुभयो, एउटा अनन्त जीवन भनेको चाहिँ कहिल्यै नमर्ने जीवन। यो हाम्रो माटोको शरीर, खरानीको शरीर त ढुङ्गा माटोमा बिलाएर जान्छ, तर हाम्रो आत्मा सधैँभरि बाँचोस् भनेर परमेश्वरले हामीलाई चाहिँ प्रेम गर्नुभएको अरे। उहाँलाई जतिले विश्वास गर्छ उनीहरूले मुक्ति पाउन् भनेर। आज त कत्रो सुनौलो अवसर छ त। अनि यो अवसरमा पाउनेहरूलाई चाहिँ आज यहाँ के भनेको छ भन्दाखेरि प्रकाशित वाक्य 11 अध्यायको 12 अध्यायको 11 पद भनेको छ, उनीहरूले थुमाको रगतद्वारा र गवाईको वचनद्वारा जिते भनेको छ। आज विजय चाहिँ हाम्रो आफ्नो बलबुतामा होइन, हाम्रो ज्ञानमा होइन। हामीले धेरै शास्त्र पढेका छौँ, धेरै तपस्या गरेका छौँ, धेरै भक्ति गरेका छौँ, धेरै दान दक्षिणा गरेका छौँ है। हामी त बिहानदेखि बेलुकासम्म पूजापाठ गरिराखेका छौँ, है प्रभु है प्रभु भनिराखेका छौँ। हामी जस्तो धर्मी त कोही छैन। यस्तो हाम्रो बुद्धिले, हाम्रो धर्म कर्मले परमेश्वरले हामीलाई प्रेम गर्नु र हामीलाई जीवन दिनुभएको होइन। हामीले त्यसरी स्वर्ग पाउँदैन रहेछौँ, तर परमेश्वरले त अब यिनीहरूबाट हुँदैन भनेर उहाँले प्रेम गर्नुभएकोले रोमी 8:5-8 पढ्नु त हामी पापी छँदा छँदै हो उहाँले स्वीकार गर्नुभएको, हामी राम्रो भएर उहाँले स्वीकार गर्नुभएको होइन। पढिदिनुहोस् रोमी 5:8।
तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो।
हजुर, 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 यति नै हो। हामी पापी हुँदा हुँदै राम्रो मान्छेको लागि सबैजना जय जय भनेर आउँछ है। यसले चाहिँ राम्रो काम गर्यो मेरो लागि भनेर सबै मान्छे यहाँ डन्ठी बोकेर जुलुसमा पनि आउँछन्, हो कि भन्नुहोस् त? राम्रो मान्छेको लागि चाहिँ, नराम्रो मान्छेको लागि कोही जान्छ? कोही पनि जाँदैन नि। तर परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ, नराम्रोलाई पनि प्रेम गर्नुहुने परमेश्वर। परमेश्वरलाई आज चिन्नेलाई पनि परमेश्वरले त्यत्तिकै माया गर्नुहुन्छ, परमेश्वरलाई नचिन्नेलाई पनि परमेश्वर त्यत्तिकै माया गर्नुहुन्छ। तपाईँ हामी त्यस्तो हुन्छौँ? हुँदैन नि। हामीलाई मन नपरेको मान्छेलाई त हामीले देख्नै सक्दैनौँ। अब ठुलो ठुलो भगवान् भनेको भगवान्हरूले पनि एउटाले अर्कोलाई भगवान्लाई मार्छ, हो कि भन्नुहोस् त? हामीले संसारमा यस्तै सुन्दै आएको छ कि छैन? फलना भगवान्ले त फलना राक्षसलाई मार्यो, कति राम्रो कुरा है, राक्षसलाई मार्यो। तर परमेश्वर चाहिँ मार्ने किसिमको हुनु हुँदैन। परमेश्वर र भगवान् भनेको चाहिँ सबैलाई दया गर्ने हुनुपर्छ, पक्षपाती हुनु हुँदैन परमेश्वर भन्ने कुरा। तर हाम्रो परमेश्वर जो प्रभु ख्रिस्ट हुनुहुन्छ, उहाँ चाहिँ धर्मीलाई भन्दा पापीलाई धेरै माया गर्नुहुन्छ अरे, हो। धर्मीलाई भन्दा पापीप्रति उहाँको फिक्री धेरै छ, हो। त्यसैले त संसारको धेरै धर्म कर्म गर्ने मान्छेले, धनी धनी मान्छेले परमेश्वरले चुन्नु भएन, हो। पापमा गिरेको, पापमा गएको, केही पनि नजानेको आज परमेश्वरलाई चिन्नको लागि चाहिँ तपाईँहरू हामी धेरै पढ्नु पर्दैन, धेरै ज्ञानी हुनु पनि पर्दैन। धेरै ज्ञानी भएर पनि परमेश्वरले चिनिदिँदैन। परमेश्वरले चाहिँ आज हामीलाई अनपढहरूलाई, नजानेकोहरूलाई, मूर्खहरूलाई, हामी कमजोरहरूलाई हो, हामी पापी मान्छेहरूलाई, तपाईँ हामी कोही पनि अहिले धर्मी भनेर गर्व गर्न सक्छौँ? हामी आफै म धर्मी हो, म चाहिँ एउटा असल मान्छे हो भनेर हामी गर्व गर्न सक्छौँ? गर्न सक्नुहुन्छ राम्रो कुराहरू कसै कसैले गर्थ्यो। हाम्रो बाइबलको पुस्तकमा पनि अयुबले एउटा दाबी गरेको छ, म एउटा धर्मी मान्छे हो, परमेश्वरसँग मुद्दा पनि लडेको छ, तर पनि परमेश्वरले उहाँलाई ठाउँ देखाउनु भयो, तिमीले चाहिँ अझै लड्नुपर्छ, पश्चातापी हुनुपर्छ, तिमीमा अझै पाप छ भन्ने कुरा परमेश्वर देखाउनु भएको थियो भने अयुबको ठाउँमा त हामी कहिले पुग्नै सक्दैनौँ। भनेपछि हामी त धर्मी हौँ भन्ने एक सवाल पनि हामी कहीँ पनि भन्न सक्दैनौँ। तर परमेश्वरले चाहिँ हामी पापी हुँदाहुँदै प्रेम गर्नुभयो, हामी दुष्ट हुँदाहुँदै परमेश्वरले चाहिँ हाम्रो लागि प्रेम गर्नुभयो। अनि यो संसारमा आएर उहाँ चाहिँ हाम्रो लागि मर्नुभयो। उहाँले चाहिँ कसैलाई पक्षपात गर्नुहुन्न। अब हेर्नुहोस् है, यो संसारमा परमेश्वरलाई कतिले चाहिँ चिन्छ, विश्वास गर्छ, प्रभुजी हामी धन्यवाद दिन्छौँ, हामीलाई यो पानी दिनुभयो, यो घाम दिनुभयो, यो संसारमा बस्ने यो पृथ्वीमा अक्सिजन दिनुभएको छ, यो सबै कुरा भएर मात्रै हामी बाँच्न पाएका छौँ है। परमेश्वरले सबै कुरा हामीलाई दिनुभएको, हामी परमेश्वरलाई चिन्छौँ र धन्यवाद दिन्छौँ उहाँले गर्नुभएको भनेर। तर संसारमा यस्तो धेरै मान्छेहरू छ, परमेश्वरले हाम्रो लागि चाहिँ यो हावा बनाउनु भयो भन्दाखेरि ए के को हावा हामीलाई बनाएको होइन, परमेश्वरले हामीलाई यो पानी दिनुभएको छ हाम्रो लागि भनेर भन्यो भने ए के को परमेश्वरले दिएको। परमेश्वरलाई नचिन्ने, चिनेर पनि इन्कार गर्ने पनि संसारमा धेरैजना छ, धेरै मान्छे छ, हो कि भन्नुहोस् त। खाना खाने बेला हामीले प्रार्थना गर्छौँ नि, प्रभुजी यो धान चामल, यो रोटी आज यो हाम्रो मुखसम्म आउन नजुटेको भए हामी बाँच्थ्यौँ त? हामी बाँच्दैन थियौँ नि। हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ, हाम्रो लागि यो संसारमा उब्जिने कुरा दिनुभएको छ, हावा पानी यो सबै कुरा उब्जिन दिनुभयो। अनि परमेश्वरले हामीलाई चाहिँ सबै कुराको प्रबन्ध गरेको हुनाले आज हामी एउटा जीवित छौँ, हामी धन्यवाद दिन्छौँ प्रभुलाई। तर संसारमा यस्तो धेरै मानिसहरू छन् जो परमेश्वरलाई चाहिँ धन्यवाद दिँदैनन्, परमेश्वरलाई उनीहरूले चिन्दैनन्, परमेश्वरलाई नकार्छन्, परमेश्वरलाई उनीहरूले इन्कार गर्छन्। तर परमेश्वरले पखलास कहिले पनि भन्नुहुन्न। अब यो नारायण थानमा पानी पऱ्यो भने है, एकछिन मनले अब यो यसलाई के त्यसले के अरे यो मनमैजीमा पानी पऱ्यो भने ऊ त बौद्धतिर पानी पर्दैन त, त्यहाँ त सबै ह्यान्यामेने गर्नेछ। प्रभुलाई रिस उठ्नु पर्ने नि त परमेश्वरलाई। यता चाहिँ प्रभु, यता चाहिँ हाम्रो अलिक परमेश्वरलाई चिन्ने बसेका छन्, यता चाहिँ अलिक राम्रो पानी पार्नु पर्यो, घाम लगाउनु पर्यो, यता चाहिँ अलिक धान उब्जाउनु पर्यो, त्यता त सबै नचिन्नेहरू छन्, विरोधीहरू छन्, कहिले घामतिर पुज्छन्, कहिले चन्द्रमातिर पुज्छन्, कहिले ढुङ्गातिर पुज्न जान्छन्, यिनीहरू त मेरो होइन, त्यता चाहिँ पानी नपारौँ, त्यता चाहिँ जहिले 12 महिना कुहिरो लागेर सबै चिसो परेर मरोस् भनेर परमेश्वरले त्यस्तो भन्नुहुन्छ र एउटा कल्पना गर्छौँ कि हामी हो। परमेश्वरले त्यस्तो कहिले पनि भन्नुहुन्न। परमेश्वरले चाहिँ गरिब र धनी, राम्रो र नराम्रो, असल र खराब, उहाँलाई चिन्नेलाई पनि नचिन्नेलाई पनि प्रेम गर्नुभएको छ। अब यता आउनुहोस् त मत्तीको पुस्तक 5 अध्यायमा, 5 अध्यायको यता 39मा हो अरे, त्यहाँ पढिदिनुहोस् त। परमेश्वरले 45मा पढिदिनुहोस् त, मत्ती 5 अध्यायको 45लाई।
र तिमीहरू स्वर्गमा हुनुहुने तिमीहरूका पिताका सन्तान हुनेछौ, किनभने उहाँले दुष्ट र असल दुवैमाथि आफ्नो सूर्य उदय गराउनुहुन्छ अनि धर्मी र अधर्मी दुवैमाथि झरी वर्षाउनुहुन्छ।
गर्नुभयो। यो घाम चाहिँ धनी गरिब, धर्मी अधर्मी, पापी होस् कि धर्मी होस्, पापीलाई छुट्याउनु हुन्न परमेश्वरले। अझै पनि परमेश्वरले प्रेम गर्नुहुन्छ पापीलाई पनि। यो घाम सबैको लागि हो, यो पानी सबैको लागि हो। देख्नुभयो त, परमेश्वरले सबैलाई न्याय गर्नुहुन्छ। त्यसैले त हाम्रो परमेश्वर धर्मी न्यायी हुनुहुन्छ। मन नपर्नेलाई मारिहाल्ने, रिस उठ्नेलाई खेदाइहाल्ने परमेश्वर हाम्रो हुनुहुन्न। हाम्रो परमेश्वर जसले चाहिँ पापी छ, जो चाहिँ कमजोर छ, जो चाहिँ अधर्मी छ, परमेश्वरले त्यसलाई चाहिँ झन् प्रेम गर्नुहुन्छ। परमेश्वरले सबैजना चाहिँ नर्क नजाउन्, कोही पनि नर्क नजाओस्, सबैजना मानिस चाहिँ स्वर्गमा जाउन्, सबैजनाले मुक्ति पाउन् भनेर चाहनुहुन्छ। एक एकलाई परमेश्वरले, परमेश्वर चाहिँ कहिले पनि खुसी हुन्न, आहा यिनीहरू त मलाई मन पराउँदैन थियो, यिनीहरूलाई मन पराउन त हामी त यस्तो पनि भन्छौँ। मानिसको बुद्धि चाहिँ यस्तो हुन्छ। हाम्रो धर्मकर्म पनि यस्तै छ संसारमा। त्यो धर्मलाई चाहिँ खेदाउनु पाएदेखि, त्यो धर्मको मान्छेलाई चाहिँ सबै मार्न पाएदेखि, त्यो भगवान्लाई चाहिँ मार्न पाएदेखि भनेर यसले यस्तो संसारमा धेरै पाउँछ, हो कि भन्नुहोस् त। एका दुस्रामा देश देशमा लडिरहेछ नि, मेरो धर्म तेरो धर्म भनेर, मेरो भगवान् तेरो भगवान्, मेरो ईश्वर त्यो सब लडिरहेछ नि त, हो। परमेश्वरले चाहिँ सबैलाई माया गर्नुहुन्छ। परमेश्वरले चाहिँ कसैलाई पक्षपात गर्नुहुन्न। उहाँ चाहिँ मरोस् भनेर परमेश्वरले कहिले पनि चाहनुहुन्न, सबैजना बाँचेको परमेश्वर चाहनुहुन्छ, होइन? यता आउनुहोस् त, यर्मिया कि इजिकलमा हो, त्यो दुष्टको पनि मृत्युमा चाहिँ म खुसी हुँदिनँ भनेर उता भन्छ नि, आउनुहोस् त, इजिकेलमा हो कि है, सहायता गर्नुहोस्। उहाँ चाहिँ दुष्टको मृत्युमा पनि उहाँ कहिले खुसी हुनुहुन्न, दुष्टले पनि मुक्ति पाओस् भन्ने चाहनुहुन्छ। पढिदिनुहोस् त भेट्नुभयो भने, यता मैले बिर्सिन्छु अलिकति। 33 अध्यायतिर हो कि भेट्नु भने पढ्नुहोस् है, 33मा त होला पढिदिनुहोस्। त्यहाँ चाहिँ दुष्टको मृत्युमा पनि म चाहिँ खुसी हुँदिनँ भनेको छ नि यहाँ,
18 को 22 पद,
पढिदिनुहोस् त।
सरी 23। प्रभु यहोवा भन्नुहुन्छ, के दुष्टको मृत्यु म अलिकति पनि प्रसन्न हुन्छु र? होइन, आफ्ना चालहरूबाट फर्केर त्यो बाँचेकैमा म प्रसन्न हुन्छु।
है, परमेश्वर चाहिँ हामी सबैजना बाँच्नुपर्छ अरे। परमेश्वर चाहिँ कोही मरेर गयो भने परमेश्वरलाई आनन्द लाग्दैन। किन? परमेश्वर चाहिँ हाम्रो पिता हुनुहुन्छ नि त, हामीलाई सृष्टि गर्ने पिता हुनुहुन्छ नि त। एउटा बाउले नि आफ्नो सबै छोराछोरीलाई उत्तिकै माया गर्छ। कोही छोरो चाहिँ चोर जस्तो जन्मिन्छ अरे क्या, कोही छोरो चाहिँ फटा जन्मिन्छ अरे क्या, कोही छोरो चाहिँ बैगुनी जन्मिन्छ अरे क्या, कोही छोरो चाहिँ राम्रो जन्मिन्छ हो। त्यस्तो हुन्छ कि हुँदैन भन्नुहोस् त धेरैवटा छोरामा? यो संसारमा पनि परमेश्वरको सन्तानहरू त्यस्तै छन्। कोही परमेश्वरलाई चिन्छन्, कोही बाउलाई चिन्छन्, कोही चिन्दैनन्, कोही बाघी भएर जान्छन्, कोही विद्रोही भएर घरदेखि निस्केर जान्छन्। आज संसार चाहिँ परमेश्वरलाई नचिनेर विद्रोही भएर गएको छ। परमेश्वरको नाम सुन्नु पर्यो भने इन्कार गर्छ। बरु एकछिन डमरू बजाएर सर्प देखाएर डमरू बजाएर पेन्टिङ पेन्टिङ गऱ्यो भने 100-200 जना मान्छे भेला हुन्छ। एउटा हाम्रो दासले भन्दै हुन्थ्यो अस्ति यो कुरा, मलाई पनि साह्रै मन पर्यो। तर हामी कसैलाई परमेश्वरलाई चिन्नुपर्छ, मुक्ति पाउनुपर्छ, परमेश्वरमा विश्वास गर्नुपर्छ। हामीलाई सृष्टि गर्ने परमेश्वर अनि हामीलाई मुक्ति गर्ने, मुक्त गर्ने, हामीलाई स्वर्ग लाने परमेश्वरलाई हामीले खोजी गर्नुपर्छ है भन्यो भने आ ऊ गर्दै सबै कता कता भागिहाल्छ, सुन्दै सुन्दैन। एउटा क्रिसमसको दिन हामी यसो सुसमाचार प्रचार गर्छौँ, त्यो दिन त्यस्तै हुन्छ त है। त्यस कारणले परमेश्वरले चाहिँ सबैलाई मुक्ति दिन चाहनु भएको छ, तर हामी चाहिँ त्यसलाई इन्कार गर्ने कि स्वीकार गर्ने हाम्रो हातमा छ हो। हामी चाहिँ परमेश्वरलाई स्वीकार गर्ने कि नगर्ने, तर परमेश्वर जहिले पनि हात खुलाएर भनिराख्नुहुन्छ, परमेश्वर आओ, तिमीहरूलाई म मुक्ति दिन्छु, तिमीहरू पापमा छौ, तिमीहरूको लागि म मरिसकेको छु पहिल्यै, तिमीहरूको ऋण तिरिदिइसकेको छु, तर तिमीहरू आओ, स्वीकार मात्रै गर, मुखले स्वीकार गर अनि हृदयले विश्वास गर कि मेरो मुक्ति भइसकेको छ, मेरो पाप र अधर्मलाई प्रभु ख्रीष्टको रगतले धोइसकेको छ भनेर तिमीहरूले विश्वास मात्रै गर भनेर भन्छ। आउनुहोस् त, यो रोमीको पुस्तक 10 अध्यायमा, 10 अध्यायको 9-10 पढ्नुहोस् त। अब केही पनि गर्नु परेको छैन हामीले, अब परमेश्वरले सबै कुरा गरिसक्नु भएको छ हाम्रो लागि, तर हाम्रो काम चाहिँ अब यति छ, मुक्ति पाउनु र छुटकारा पाउनु। हामीलाई स्वर्ग यति सजिलो बनाइदिनु भएको छ प्रभुले कि अब हामीले विश्वास मात्रै गर्नुपर्ने रहेछ, मुखले स्वीकार गर्नुपर्ने रहेछ अनि हृदयले विश्वास मात्रै गर्नुपर्ने रहेछ। आउनुहोस् त रोमीको पुस्तक।
यदि तिमीले आफ्नो मुखले प्रभु येशूलाई स्वीकार गर्यौ भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ।
हजुर, हजुर, हजुर। हृदयले एउटा विश्वास गर्नुपर्नेछ, मुखले स्वीकार गर्नुपर्नेछ। हो प्रभुजी, तपाईँले हामीलाई मुक्ति दिनुभयो भन्ने कुरा। अब यो त रह्यो कुरा हामीले परमेश्वरले हामीलाई कसरी प्रेम गर्नुभएको छ भन्ने कुरा। त्यस कारणले जब हामीले मुखबाट स्वीकार गर्छौँ र हृदयबाट हामीले प्रभु येशू मसीहलाई जब विश्वास गर्छौँ भने आज हामीले चाहिँ विजयको टिममा क्या, जितौरी टिममा अरे क्या, हामी आफै लड्न गएनौँ जित्नको लागि है। यस्तो हुँदो रहेछ। यो चाहिँ कसरी मैले अलिक सजिलोसँग बुझाउनु ठिक होला भन्दाखेरि हामी कसरी विजय भयौँ त? अब हेर्नुहोस् है, एकचोटि त्यहाँ हाम्रो यो स्कुलतिर पनि हुन्छ, हाम्रो गाउँतिर पनि हुन्छ क्या, फुटबल म्याच हुन्छ है, तपाईँहरूले देख्नु भएको छ नि फुटबल म्याच। फुटबल म्याच हुन्छ। अनि त्यो फुटबल म्याचमा चाहिँ अब आफूलाई त खेल्न आउँदैन, हामी त अब खेल्न खेलाडी छौँ, तर सपोर्ट गर्न जान्थ्यौँ कि हाम्रो गाउँको टिमलाई क्या, हाम्रो गाउँको टिमलाई चाहिँ सपोर्ट हाम्रो गाउँको टिमले चाहिँ एक गोल हान्यो भने त्यो स्टेडियमको वरिपरि सबैलाई उत्तिकै जोस आउँथ्यो क्या, मैले नै गोल हाने जत्तिकै नि खुट्टा पनि आफ्नो पनि खुट्टा उठ्छ नि त सँगसँगै हो, मैले नै जिते जस्तो हुन्छ नि, हो कि भन्नुहोस् त। अनि जितिसकेपछि चाहिँ है गाउँभरि नारा लगाउँदै लगाउँदै यो जित कसको भन्दै नारा लगाउँदै लगाउँदै हामी चाहिँ घरसम्मै आउँथ्यौँ क्या। अब हुन त केही छैन, हामीले पुरस्कार पाउने नि होइन, हाम्रो हातमा केही छैन नि, अब आफूले खेले नि होइन, हाम्रो टिमले जित्यो भने त्यसैमा खुसी भएको छ। अब हाम्रो अहिले यो वर्ल्ड कप हुँदाखेरि यस्तै हुन्छ हुँदैन, मेरो मन परेको टिमले जित्यो भनेर हो कति आनन्द लाग्छ, कति त रुन्छ, धुरु धुरु रुन्छ। अस्ति फेसबुकमा पनि हेर्दै थिएँ नि, नेपालले हारेछ अस्ति यहाँ क्रिकेट खेल्दाखेरि बङ्गलादेशले जितेछ, कतिजना रोइरहेको थियो नि त। अब पहिलो दिन जितेको इन्डियालाई, अब एउटा मैले उदाहरण दिन खोजेको है। अब यो चाहिँ त हामी आफै खेलेर होइन जितेको क्या, हामी आफै चाहिँ यो धर्मी भएर यो स्वर्ग जान योग्य भएको होइन। कसैले घमण्ड गर्छ नि त, मैले यति पढेको छु, यति विद्या हासिल गरेको छु, यस्तो यस्तो ज्ञान लिएको छु, मैले यस्तो यस्तो काम गरेको छु, म यस्तो यस्तो धर्म कर्म गर्ने मान्छे हो, म त स्वर्ग जान्छु। त्यो चाहिँ भ्रम रहेछ। स्वर्ग जानलाई चाहिँ हाम्रो बलबुताले होइन रहेछ, परमेश्वरले। परमेश्वर चाहिँ हाम्रो टिममा, हाम्रो सपोर्टमा, हाम्रो लागि परमेश्वर मर्नु भएको, अनि पो हामीले विजय भएको। अनि चाहिँ त्यही आधारले हामी चाहिँ कुन टिममा? विजयी टिममा। उहाँले जितेपछि अब हामीले जित्यौँ, नेपालले जितेपछि हामीले जितेको जितेन भन्नुहोस् त। नेपाल र इन्डियाको गेम पर्दाखेरि नेपालको खेलाडी 12 जना खेलेको कि कति हो? 11 जना होइन? पुकार भाइ होइन, फुटबल क्रिकेटमा कतिजना हुन्छ?
मैले हेरेँ नि।
11 हुन्छ नि त होइन? अब 11 जनाले मात्रै खेले हो त्यहाँ। अब जित्नु चाहिँ हामी सबै नेपालीले जितेको नि त। त्यस्तो क्या हाम्रो लागि चाहिँ प्रभु ख्रीष्ट मर्नुभयो, प्रभु ख्रीष्टले संसारलाई जित्नुभयो, मृत्युलाई जित्नुभयो, हामी हाम्रो लागि मुक्ति ल्याउनु भयो, नरकलाई पनि जित्नुभयो उहाँले। त्यस कारणले उहाँले हाम्रो टिममा भएर गर्नुभएको कारणले आज हामी चाहिँ उहाँलाई विश्वास गर्न साथ, मुखले स्वीकार र हृदयले विश्वास गर्न साथ चाहिँ अब हामी चाहिँ ख्रीष्टको भयो, हामी चाहिँ एउटा विजयी टिम भयौँ। त्यस कारणले यसको लागि चाहिँ परमेश्वरले रगत बगाउनु पर्यो, आफ्नो निष्खोट निष्पाप रगतले चाहिँ बगाउनु पर्यो क्या। यो रगतले चाहिँ हामीलाई छुटकारा दिन्छ, रगतले चाहिँ हामीलाई विजय बनाउँछ। कसको रगतले? हाम्रो पापी रगतले होइन, प्रभु ख्रीष्टको निष्खोट निष्कलङ्क रगतले, निष्पाप रगतले चाहिँ। त्यस कारणले चाहिँ यता आउनुहोस् त, कलस्सीको पुस्तकमा भन्छ के अरे, उहाँको रगतद्वारा चाहिँ हामीलाई छुटकारा पाएको है, हाम्रो बलबुद्धिले होइन, रगतले चाहिँ हो। यता कलस्सीमा हो फेरि होइन, कलस्सीमा हो कि एफएसीमा हो? कलस्सीको 1 अध्यायको 14 पदमा पढिदिनुहोस् त।
उहाँमा हामीले उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ।
हजुर है, हाम्रो सबै पापबाट छुटकारा अनि हाम्रो पापको क्षमा चाहिँ उहाँको रगतले पो त रहेछ, उहाँको रगतले अरे है, उहाँको रगतले चाहिँ हामीले मुक्ति पाएको, हामीले चाहिँ छुटकारा पाएको। त्यस कारणले अब हाम्रा विश्वासीजनहरूले चाहिँ अब हामीले सधैँभरि हामी विजय टिममा त पऱ्यौँ, जित्यौँ हामी, तर हामी सधैँभरि अब विजय भइरहनुपर्छ अरे। हामी सबै विजयी सोचिरहनुपर्छ, हामी चाहिँ अब सधैँको लागि विजय हुनु पर्यो। त्यो विजय चाहिँ के कारणले? आज हाम्रो प्रभु येशू मसीहले हाम्रो लागि रगत बगाउनु भएको, हाम्रो मुखले स्वीकार गरेको, हृदयले प्रभुलाई विश्वास गरेको यति सानो यो गवाही हो हाम्रो। हाम्रो गवाही चाहिँ यो हो, मैले ठुलो बल गरेँ, मैले ठुलो शक्ति प्रयोग गरेँ, मैले धेरै ज्ञानगुण पढेँ होइन, मसँग धेरै बलबुद्धि छ, मैले धेरै धर्मकर्म गरेबाट होइन रे। उहाँको रगतले चाहिँ मलाई छुटकारा दियो, उहाँको रगतले चाहिँ मलाई मुक्ति दियो भनेर जब हामी विश्वास गर्छौँ, यो चाहिँ हाम्रो गवाही हो। हामीले यसरी चाहिँ गवाही दिँदै जानुपर्छ। हाम्रो गवाही चाहिँ यसरी हामी स्वीकार गर्नुपर्छ। हामीले अरू छरछिमेकी इष्टमित्र हाम्रो साथीभाइलाई चाहिँ हाम्रो जीवनले यसरी गवाही दिनुपर्छ कि हाम्रो गवाही चाहिँ यो हो, प्रभु ख्रीष्टको रगत, उहाँको रगतले हामीलाई चाहिँ मुक्ति दिएको, उहाँलाई चाहिँ छुटकारा दिएको। हाम्रो गवाही चाहिँ यो हो, खास गवाही चाहिँ। तपाईँ र हाम्रो कामको, तपाईँ र हाम्रो सेवा चाहिँ गवाही होइन, यो चाहिँ संसारको गवाही हो। तर खास मुक्ति पाएको गवाही, हाम्रो साँचो गवाही भनेको चाहिँ ख्रीष्टको रगतले हामीलाई चाहिँ गवाही दिनुभयो, रगतले चाहिँ मुक्ति दियो भनेर चाहिँ हामी हाम्रो गवाही चाहिँ त्यसरी हामी सबैलाई संसारलाई चाहिँ गवाही दिनुपर्छ। त्यस कारणले आज हामी जति हामी यहाँ भेला भएको छौँ, आज यही ख्रीष्टको रगतले गर्दाखेरि है, हामी न टाढाको न कताको। अब यहाँ संसारको सभा भएको भएदेखि, संसारको यहाँ मिटिङ भएको भएदेखि अर्कोले पाखुरा सुकिन्थ्यो, अर्कोले भएन भन्थ्यो, अर्कोले यसो, अर्कोले मैले भनेको हुनैपर्छ भन्थ्यो। यस्तो मिटिङ हुन्छ संसारमा, हो कि होइन? त्यस्तोको लागि चाहिँ भेट हुन्छ संसारमा चाहिँ। हामी विश्वासीजनहरू चाहिँ हामी यसको लागि होइन, हामी मिलापमा, प्रेममा, हामीले छुटकारा पाएको लक्ष्यमा परमेश्वरको यो गवाही दिँदै यो गवाहीको लागि चाहिँ हामी भेला हुन्छौँ। हाम्रो यो सेवामा चाहिँ हामी भेला हुँदाखेरि चाहिँ कस्तो किसिमको हुनुपर्छ, हामी गवाही चाहिँ कायम गर्नुपर्छ त। हामी यो सेवामा आउँदाखेरि चाहिँ हाम्रो गवाही चाहिँ के हुनुपर्छ त? हामीसँग आउँदा चाहिँ के हुन्छ अरे? हामीसँग आउँदा चाहिँ भजन हुनु पर्यो अरे, स्तुति गान हुनु पर्यो, परमेश्वरको महिमा, वचनमा अध्ययन, वचनकै ध्यान हुनु पर्यो। आउनुहोस् त यता एफिसीमा भन्छ के अरे, जब हामी यता पहिलो कोरिन्थीमा आउनुहोस् त, पहिलो कोरिन्थी 14 अध्यायको 26 पदलाई पढ्नु त।
तब भाइहरू हो, के गर्ने त?
तब भाइहरू हो, के गर्ने त?
जब तिमीहरू भेला हुन्छौ, तब तिमीहरूमध्ये हरेकसँग भजन हुन्छ, शिक्षा हुन्छ, भाषा हुन्छ, प्रकाश हुन्छ, अनुवाद हुन्छ।
जब तिमीहरू भेला हुन्छौ, भजन हुन्छ, शिक्षा हुन्छ, भाषा हुन्छ, प्रकाश हुन्छ, हजुर
सबै कुराहरू उन्नतिको निम्ति नै गरिउन्।
हो, उन्नतिको लागि। हामीसँग हुनुपर्ने चाहिँ यो है। हामी चाहिँ सङ्गतिमा आउँदाखेरि चाहिँ यो है, अरू सबै कुरा छोडेर आउनुपर्छ। यता आउनुहोस् त, यता एफएसीमा हो,
5
एफएसी
5मा पनि छ, एक कलसीमा
कलसीमा हो,
एफिसीमा पनि छ, कलसीमा पनि छ जस्तो लाग्यो मलाई।
पढिदिनु त।
एफिसीमा चाहिँ यस्तो लेखेको छ, आपसमा भजन स्तुतिगान र आत्मिक गीतद्वारा बात गर, प्रभुका निम्ति आफआफ्नो हृदयमा गाओ र भजन गर।
हो
कलसी 4मा पनि
कतिमा पढ्नुभयो?
मैले चाहिँ कलसी 5को एफिसी 1 5को 11 पढेँ।
हजुर ठिक छ। एफएसी 5:11 चाहिँ ठिक छ। होइन हौ, कहाँ एफएसी 5:11 पनि होइन। सहायता गर्नुहोस् है, म पनि अलिक बिर्सेँ,
5:19,
ए 19 रहेछ,
मैले पनि यो ठ्याक्कै ठ्याक्कै चाहिँ मलाई
5:19 हजुर।
19।
त्यो पढिदिनु त एकचोटि फेरि।
आपसमा भजन र स्तुति गाना र आत्मिक गीतहरूद्वारा बात गर, प्रभुका निम्ति आफ्नो हृदयमा गाओ र भजन गर।
बात गर। है, हामी चाहिँ जब भेला हुन्छौँ, हामी चाहिँ भेला हुँदाखेरि प्रभुको महिमा गरेको हाम्रो चाहिँ भजन गान, स्तुति गान हुनुपर्छ। संसारको मान्छेको जस्तो चाहिँ हो विभिन्न विषयमा तर्क वितर्क झै झगडा होइन, तेरो मेरो भन्ने कुरा होइन। यो चाहिँ के छ, ख्रीष्टले चाहिँ हामीलाई छुटकारा दिएको कारणले, मुक्ति दिएको कारणले आज हामीले चाहिँ भेला हुँदाखेरि हाम्रो कुराकानी पनि, हाम्रो गफ गफ पनि यस्तै हुनुपर्छ अरे। भजनद्वारा गफ गर्नु अरे एका दोस्रामा है, वचनद्वारा गफ गर्नु अरे एक दोस्रामा हामीले भजनद्वारा, वचनद्वारा, अनि हाम्रो यो के एक आफ्नो स्तुति प्रशंसाद्वारा परमेश्वरको महिमाद्वारा चाहिँ के भने हामीले बात गर्नु अरे एक ठाउँमा हामीले भेलापछि हाम्रो गवाही चाहिँ यसरी कायम गर्दै राख्नुपर्छ अरे। हामी चाहिँ भेला हुँदाखेरि त्यो तरिकाले भेला हुनुपर्छ अरे। हो, कस्तो राम्रो कुरा छ मान्छे। यता आउनुहोस् त गलातीको पुस्तकमा, गलातीमा आउनुहोस् ल। हामीले चाहिँ त्यो प्रकारले हाम्रो चाहिँ गवाही राख्दै हामी एका दोस्रामा यसरी भेला हुनुपर्छ। आज हामी किन भेला भयौँ भन्ने कुरामा चाहिँ हो के अरे। 5 अध्यायमा आउनुहोस् त, 5 अध्यायको गलातीको 5 अध्यायको 15मा पढिदिनुहोस् त।
तर यदि तिमीहरू एक अर्कालाई टेक्छौ र निल्छौ भने होसियार, नत्र त तिमीहरू एक अर्काद्वारा नष्ट हौला।
यदि तिमीहरू एकअर्कालाई टोक्छौ र निल्छौ भने होसियार, नत्र त तिमीहरू एकअर्काद्वारा नष्ट होला भन्छ। कुकुर कुकुर दुईवटा भेट भयो भने नि कहिले पनि मिल्दैन। हजुर गुड मर्निङ, जय मसीह कहिले पनि भन्दैन नि त उनीहरूले त। नमस्कार हजुर भन्छ त, एउटाले घ्याँ गर्छ, अर्कोले नै घ्याँ गर्छ। के नियमै चाहिँदैन, के कारणै चाहिँदैन। दुईवटा कुकुर भेट भयो भने, दुईवटा गोरु भेट भयो भने त्यस्तै हो, के नियमै निउ नै चाहिँदैन, केही कुरै चाहिँदैन। एउटाले नै सिङ तेर्साइहाल्छ, अर्कोले नै सिङ तेर्साइहाल्छ। अनि के हुन्छ त, दुइटै जुधेपछि के हुन्छ, दुइटै खारम खुरुम मऱ्यो। अब एउटाले टोक्यो अर्कोलाई, अर्कोले लड्यो अर्कोलाई, दुइटै भिरबाट झर्छ। बुझ्नुभयो त? यस्तो हुन्छ अरे क्या। तर यहाँ गलातीहरूलाई परमेश्वरले भन्नुहुन्छ, तिमीहरू जब भेला हुन्छौ टोक्ने र निल्ने चाहिँ नगर्नु अरे। यहाँ हामीले भन्यौँ त्यस कस्तो हुनुपर्छ अरे हाम्रो सेवा चाहिँ आत्मिक रीतिले बात गर्नुपर्छ, आत्मिक रीतिले भजन र स्तुति गर्नु, वचनद्वारा बात गर्नु अरे। हामीले कुरा गर्दा पनि वचनबाट कुरा गर्नु अरे। हँसी ठट्टा दिल्लगी एकअर्काको नराम्रो कुराबाट होइन, हामीले चाहिँ भजन स्तुतिद्वारा परमेश्वरको महिमाद्वारा गर्नु अरे। त्यसैले यहाँ गलातीको मण्डलीहरूलाई चेतावनी दिइरहेको छ, मैले प्रभु ख्रीष्टले तिमीहरूलाई मुक्ति त दिनुभयो, तर तिमीहरूको गवाही कस्तो छ है? के खालको गवाही छ तिमीहरूको? तिमीहरू चाहिँ एकअर्कालाई टोक्छौ निल्छौ कि? एक ठाउँमा भेट हुने बित्तिकै तिमीहरू चाहिँ गार गार गुरगुर गर्छौ कि? तिमीहरू एक अर्कामा जब टोक्छौ निल्छौ अरे, त्यसो भए चाहिँ के हुन्छ अरे? होसियार। अनि पढिदिनु त।
तर यदि तिमीहरू एकअर्कालाई टोक्छौ र निल्छौ भने होसियार, नत्र त तिमीहरू एकअर्काद्वारा नष्ट हौला।
एकअर्काद्वारा नष्ट होला। हो, टोक्ने र निल्ने काम गरेपछि कसैलाई फाइदा नहुने रहेछ।
दुइटै नष्ट, त्यो यो पनि नष्ट, अर्को पनि नष्ट। त्यसैले परमेश्वरले हामीलाई चाहिँ यो किसिमको गवाही राख्नु पर्यो, हामीलाई चाहिँ एउटा गवाहीमा राख्नु पर्यो हो। हामी चाहिँ छुटकारा पाएको मान्छेहरू, मिलापमा प्रेममा बसेको मान्छेहरू हामीहरू चाहिँ भनेर एउटा गवाही दिइरहनु पर्छ हामीले चाहिँ हो। हामीले चाहिँ मुक्ति पाएको मान्छे भनेर संसारको मान्छेले देख्दाखेरि, अरू मान्छेले संसारको मान्छेले हेर्दाखेरि पनि अब यिनीहरू विश्वासीहरू, अब यिनीहरू ख्रिस्टमा विश्वास गर्नेहरू रहेछ, कति राम्रो यिनीहरूको चालचलन त, अब यतिजना भेला भएको छ तर कहीँ कोही हल्ला खल्ला छैन, कति शान्त छ भन्छ हो। त्यसै किसिमले हामीले एक दोस्रामा चाहिँ प्रेममा मिलापमा बस्दै हामीले सेवा गर्दै सेवा गर्दै हामीले रहनुपर्छ। हामी चाहिँ बरु एकादशीमा कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ हामीले एकअर्काको जहिले पनि हामी ऋणी हुनुपर्छ अरे, एकअर्काको सहयोगमा हामी ऋणी हुनुपर्छ, एकले अर्कोलाई हामीले सहयोग गर्नु चाहिँ। अहिले रोमीको पुस्तक 15 अध्यायको आउनुहोस् त, यो होइन 14 अध्यायमा होइन 15 ए के अरे आउनुहोस् त 13 अध्यायमा होला, 13 अध्यायको 8 पदमा पढ्नुहोस् त। हामी एक प्रकारको ऋणी हुनुपर्छ है।
एकअर्कालाई प्रेम गर्नु बाहेक कुनै पनि कुरामा कसैको ऋणी नहो, किनकि जसले अर्कोलाई प्रेम गर्दछ उसले व्यवस्था पुरा गरेको छ।
हो, यति नै पढौँ ल। हामी ऋणी चाहिँ हुनु अरे, एकअर्काको प्रेमको मात्रै ऋणी हुनु अरे, हाम्रो गुण चाहिँ प्रेममा मात्रै लगाउनु अरे। हामी चाहिँ अब यो कुरा भन्दा भन्दा अलिकति व्यवहारिक कुरा पनि मलाई भन्न मन लाग्छ यो कुरा। कस्तो भने ऋणी नहुनु अरे भन्छ क्या यहाँ चाहिँ खासमा है, प्रेमको मात्रै ऋणी हुनु अरे। अब ऋण घर बनाउनु पऱ्यो ऋण चाहिन्छ, जग्गा किन्नु पऱ्यो ऋण, अब हामीलाई ऋण आवश्यकता त पर्छ नै होइन, ऋण हामी लिनै पर्छ। त्यो ऋणै नलिने भने पनि तर सकभर विश्वासीले ऋण नलिनु भन्छ है, ऋण नलिनु अरे है, ऋण नलिएको राम्रो भन्छ, ऋणै नलिनु भन्छ खासमा चाहिँ। यहाँ त अब प्रेमको कुरा गरेको छ, तर मलाई यो ऋणको कुरा गर्दाखेरि एउटा यो कुरा भन्न मन लागेको, अलिक अनुभवले पनि सुनाउन मन लागेको। हामी कहिले पनि ऋण नलिनु सकभर क्या, ऋण नलिकन गर्नु अरे। अब ऋण कस्तो चाहिँ लिने नलिनु भन्दाखेरि अब तिर्न सक्ने ऋण छ भने लिनु। अब यो ज्याकेट मलाई यो 2-3 वर्ष चलिहाल्छ है, एउटा उदाहरण भनेको है, कस्तो त्यो दाजु, यो ज्याकेट मेरो 2-3 वर्षले चल्दैन त, 2-3 वर्ष चल्छ। अब पैसा नभई नभइकन अब बजारमा नयाँ ज्याकेट आएछ भन्ने बित्तिकै मैले अर्को ज्याकेट किन किन्नु पऱ्यो? यो ज्याकेट कति 2500 को कतिको हो त्यो है। अब अर्को राम्रो ज्याकेट आएछ, अब 5000 को आयो, पैसा अलिअलि कमाएको छ भनेर मैले अब यो ज्याकेट 3 वर्ष अझै चल्छ होला, 2 वर्ष त भयो मैले चलेको, अब च्यातिएको छैन, यही जाँडो 1 महिना हो। अब अर्को ज्याकेट किन्नुको के फाइदा? मलाई चाहिँ यस्तो अनुभव छ। हुन्छ अब तपाईँहरूलाई त रहर लाग्ला होइन, के फाइदा अर्को ज्याकेट किन्नलाई? अब पैसा टन्नै छ भने त किन्दा पनि भयो। अब हाम्रो छोराहरू लाउरे छन्, विदेश गएका छन्, कमाउँछन्, पैसा फालाफाल छ, के गरौँ के गरौँ भएको छ, पैसा कता लैजाउँ हो पैसा, यो पैसा त राख्ने ठाउँ पनि छैन त हौ, यता राखे नि पैसा निस्किन्छ, उता राखे नि पैसा निस्किन्छ भन्ने हुँदा चाहिँ त ठिकै हो के अरे, हो कि भन्नुहोस् त? त्यस्तो पैसा छ भने चाहिँ ठिकै हो, तर त्यस्तो पैसा हुने मान्छेले चाहिँ झन् किन्दै किन्दैन नि। इन्डियाको त्यो अम्बानीले हेर्नु त कस्तो कुर्ता लाउँछ, सेतो कुर्ता लाउँछ, 700-800 को 500-600 को कुर्ता लाउँछ, कुर्ता र सुरुवाल त लगाएर हिँड्छ। अब उसँग कति छ कति छ पैसा, कुर्ता सुरुवाल लगाएर हिँड्छ भनेको, कुर्ता सुरुवाल कतिमा पाउँछ भन्नु त? त्यही सेतो त्यो सुतीको कुर्ता सुरुवाल। फेरि धनी मानिसले सुती लाउँछ नि, गरिबले चाहिँ फेरि अरू थोकै लाउँछ हो, किनभने सुती चाहिँ नरम हुन्छ, धनी गरिबलाई चाहिँ यो सुती भन्छ मन पराउँदैन, स्टाइलको लुगा लाउँछ, टालेको पाङ्रे त्यो के के पोलिस्टरको लुगाहरू लाउँछ, तर सुतीको लुगा चाहिँ त्यस्तो हुन्छ। धनी हुनुलाई सबैको धनीले चाहिँ एकदम थोरै खर्च गर्दो रहेछ। म हाम्रो जिएम साहबसँग बस्दाखेरि म उहाँसँग 8 वर्ष बसेको कि, उहाँ चाहिँ मिसेस चाहिँ, अब यो कुरा सुन्नु मनपर्छ कि पर्दैन, मैले एउटा प्र्याक्टिकल्ली भनेको, उहाँ चाहिँ केही पनि लाउनु हुनुहुन्थ्यो, औँठी लाउँदाखेरि पित्तलको लाउनुहुन्थ्यो, तर गहना नभएर होइन, गहना त ब्याङ्कमा राख्थ्यो, त्यत्रो पोका लगाएर ब्याङ्कमा राख्न मै जान्थेँ, उहाँ चाहिँ कन्तुरमा राख्नुपर्छ, त्यसलाई के भन्छ, लक्कर भन्छ, लक्करमा राख्नुपर्छ। त्यसो लक्कर राख्दाखेरि चाहिँ उल्टै पैसा तिर्नु पर्दो रहेछ आफूले, ब्याज लगाउने होइन, उल्टै पैसा तिरेर राख्नुपर्छ। धनी पूर्जा आफ्नो सुनचाँदी चाहिँ त्यहाँ लक्करमा राखेर आउँदो रहेछ। अनि त्यो सबै कुरा गर्नलाई मलाई चाबी खोल्न सोल्न सबै उहाँ दिनुहुन्थ्यो, उहाँको ब्याङ्कमा राख्नु जाँदा मै जान्थेँ पैसा क्या। उहाँको सुन चाँदी केही कमी छैन, जस्तो जति लागे पनि छ, घर 4-5 वटा छ उहाँको, अहिले त वृद्ध भइसक्नु भएको छ, कहिलेकाहीँ फोन गर्नुहुन्छ। अनि यस्तो हुन्थ्यो क्या अहिले मैले गर्दाखेरि, तर उहाँले त्यो लाउँदाखेरि त्यो बरु बाबाहरूले त्यो फुकेर दिएको उसो के भन्छ पञ्चधातु के के धातु भनेको औँठीहरू लगाएर हिँड्नुहुन्थ्यो क्या। अनि अरू मान्छे अनि त्यहाँदेखि उहाँले लाउने भनेको जोगमुनि गएर, म विराटनगर बस्दाखेरि विराटनगर बसेको कुरा हो, जोगमुनि गएर सुतीको साडी पाउँछ, जोगमुनिमा सुतीको साडी अलिक सस्तो पाउँछ, महँगो पनि हुन्छ तर सस्तो पनि, नर्मल सस्तो, 1200-1500मा राम्रो साडी पाउँछ क्या सुतीको साडी। अनि त्यो म्याडमले जहिले पनि सुतीको साडी हेर्दाखेरि त्यो खरानी रङको कस्तो कस्तो लाउनुहुन्छ क्या, बुट्टे पनि लाउनुहुन्न। अनि अरू दिदीबहिनीहरूले कुरा गरेको मैले सुन्थेँ क्या, आम्मा यो म्यामको त्यो औँठी लगाएको थियो उसको, त्यो धातुको पित्तलको कति तोलाको औँठी लगाएको होला है, त्यो पैसाको कमी छैन, जे लगाए नि हुन्छ भन्थ्यो क्या अरूले कुरा गर्दाखेरि। अब त्यो उहाँले लगाएको साडी चाहिँ यो साडी त कमसेकम 5500-5600 भन्दा कम्तीमा आउँदैन। त्यो बेला आजभन्दा 10 वर्ष अगाडि कुरो हो है, 10-12 वर्ष अगाडि कुरो हो। 5500-5600 भनेको त्यतिखेर धेरै हो, आजभन्दा 10-12 वर्ष अगाडि हो। अनि उहाँले त्यो म्यामले त्यो साडी लाउनुहुन्थ्यो, त्यो बेलामा 500को साडी लाउनुहुन्थ्यो जहाँ जाँदा पनि, जिएम म्याम हो। अनि अरूले चाहिँ सोच्थ्यो यो म्यामको साडी चाहिँ पक्कै 5000 7000को होला भन्थ्यो क्या। मेरो जहानले मलाई कच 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 गरेर जसरी पनि 5000को साडी किन्छु भनेर भने क्या। 5000को साडी मलाई चाहियो तिजमा अरे, त्यतिखेर विश्वास थिएन, यो केटाकेटी सानै थियो। 5000को साडी किन्छु भने 5000 साडी किन्यो भने मैले कहिल्यै किने नकिनेको साडी, जहिले 1000-1200को साडी किन्थ्यो, 5000 कहाँबाट ल्याउनु त्यत्रो पैसा, लु हेर्नुहोस् न त एकचोटि साह्रै रहर गरेर भन्ने किनेको ल्याएको ल्याइदियो। उसले चाहिँ मक्ख परेर लाएर हिँड्छ क्या साडी लाएर, यसो तिजको दिन साडी लाएर ऊ त्यो हाम्रो कम्पनीमा वरतिर परतिर घुमिरहेछ। उसको मनमा छ नि मैले 5000मा किनेको साडी भनेको छ नि त, अरूले भन्दा त दामी लायो भन्ने छ नि त मनमा त होइन, गमक्क भएर हिँडेछ है। अब अरू आइमाईहरूले के भन्छ, कतिमा ल्याएको यो 700मा जोगुनीमा भन्छ क्या। अब उसलाई त रिस उठ्छ नि त है, 5000तिर ल्याएको साडी हो, 500मा ल्याएको 700मा ल्याएको भन्छ क्या मान्छेले। मैले पनि औँठी लगाएको थिएँ क्या, सुनको औँठी लगाएको, 4 आनाको औँठी लगाएको थिएँ सुनको कि बेरुवा बनाएर। कहाँ किनेको यो, 150मा किनेको हो विराटनगरमा भन्छ क्या मान्छेले। अब कस्तो रिस उठ्छ नि त हो, मान्छेले चाहिँ कस्तो दामी हो भनेर सोचोस् भनेर अब घमण्डले लगाएर हिँडेको छ। हुँदो रहेछ के भन्दाखेरि चाहिँ गरिबले चाहिँ जतिसुकै करोडको तपाईँले अहिले सुन मसँग अब मेरो घर छैन काठमाडौँमा है, अब भन्नुपर्दा मैले जतिसुकै जे लाएर हिँडे पनि काठमाडौँमा मलाई गरिबै भनेर सबैले चिन्छ नि त, वरतिर परतिर चिनेको गरिबै छ। मानिलिउँ मलाई चिठ्याइ पऱ्यो अरे, कसैले दया गरेर कुनै धनी मान्छेले तिमीलाई उपारै भनेर, अब रात बिरातमै परमेश्वरले मलाई माथिबाट सुनको त्यत्रो टुक्रै झारिदिनु भयो अरे यहाँ होइन। अब मैले के गर्नु, त्यो त सुन लाएर हिँड्यो भने पनि बाटोमा देख्यो भने मैले यहाँ हातको यत्रो अब लु मानिलियो आज वचन दिन आउने बेलामा यो घडीभन्दा ठुलो सुन यहाँ बेरेर आएको भए हामीले कहाँबाट किनेछौ, कसको चोरे क्या हो, प्रभुको दास भन्छ, कसको झ्याप्पारे क्या अरे यसले, कहाँबाट आयो भन्छ कि भन्दैन भन्नु त भन्छ, ए मैले किनेको नि भन्दा हुन्छ, पत्याउँदै पत्याउँदैन। त्यसै कारणले पितलै भन्छ कि कसैले पितल लगाएको होला भन्छ होइन, होइन ठिक भन्नुभयो नि, पितलको बनाएछ क्यारे, के साह्रो रहर लागेको रहेछ बिचरा होइन, पितलको भेटाएछ लगाएर आएछ भन्छ। त्यसैले धनी र गरिब भनेको चाहिँ हामीले लागेको कुराले धनी गरिब थाहा पाउँदैन क्या, व्यवहारले नै मान्छेले चिनिहाल्छ क्या है, व्यवहारले मान्छेले थाहा पाइहाल्छ। अनि त्यो जिएम साहबले चाहिँ पितल लाउँदा पनि सुनै हुन्थ्यो, 500को साडी 5000को हुन्थ्यो, नहुनेलाई चाहिँ अब यो धनी र गरिबको कुरा गर्दाखेरि यो कुरा अलिकति निस्क्यो कि अब सरी है। त हामी चाहिँ यहाँ अहिले के कुरा गर्दै थियो भन्दाखेरि ऋणी नहुनु भनेर हो। जबसम्म हामीलाई पुग्छ भने चाहिँ हामीले ऋणी हुनु हुँदैन, ऋण लिनु हुँदैन विश्वासीहरूले है। सकभर हामीलाई सबभन्दा परीक्षामा र समस्यामा पार्ने कुरा भनेको यो ऋण र पैसाले पनि हो विश्वासीले हाम्रो गवाही बिगार्न भनेको। अरूले जस्तो लाउनु मन लाग्छ, अरूले जस्तो खानु मन लाग्छ, पुग्दैन, के गर्नु त? ऋण काट्यो, ऋण लियो, यता गऱ्यो उता गऱ्यो, फलासँग माग्यो, व्यवहार स्वाट्टै बिग्रिन्छ, भन्ने बेला तिर्न सकिँदैन, पैसाको निम्ति पऱ्यो भने। हामीले पैसा अनुसारकै हामीले सेवा गर्नुपर्छ। यो ज्याकेट अब 3 वर्ष धान्छ भने ज्याकेट नकिन्नु क्या, अर्को कामै छैन नि। अहिले मलाई यस्तै लाग्छ, पहिला पहिला मसँग पैसा थिएन, अहिले त अलिअलि छ है, 600 नि हुर्क्यो, खान लाउनु पुगेको छ कि त्यति चाहिँ। पहिला पहिला मलाई त्यो सर्ट पनि मैले 3-4 वर्षदेखि एउटै सर्ट नफेरेको क्या। त्यतिखेर चाहिँ कसैले एउटा नयाँ सर्ट किनिदिएर दिँदा पनि हुन्थ्यो होला, कसैले दिन्थ्यो। मेरो भाइहरू विदेश गएर आएको त्यस्तो लाग्थ्यो, विदेश गएर आएको यिनीहरूले एक टुक्रा भेस्ट सुद्धा नि मलाई ल्याइदिनु थियो फेरि। अब यो कस्तो आफ्नो घरको कुरा गऱ्यो भन्नुहुन्छ होला होइन। तिनीहरू विदेश गएर आयो, मलाई त यसो लहर लाग्थ्यो कि एउटा राम्रो सर्ट त ल्याइदिन्छ होला जस्तो लाग्थ्यो। त्यही ल्याउँदैन थियो तिनीहरूले, केही ल्याउँदैन थियो। मेरो दुइटै भाइ विदेश गएको, अब म आफ्नो भाइको कुरा गरेको होइन, होइन उदाहरण दिएको, यस्तै हुन्छ क्या। अब त दिन त दाजुले हो, भाइले कहाँ दिने, दाजुले चाहिँ दिने हो। बरु म अब नभए पनि मेरो जुत्ता सुत्ता ऱ्याकमा राखेको देख्ने बित्तिकै अब कति राम्रो रहेछ, म लाएँ ल भने लाएर हिँड्छ घर भाइहरूले। तिनीहरू दिने होइन, उल्टै आफ्नो चाहिँ तिनीहरूले लाएर गइहाल्छ, तिनीहरूले त दिँदैन। तर आफूलाई नहुँदाखेरि दुःख पर्दाखेरि त्यस्तो हुन्थ्यो क्या। अब अहिले चाहिँ मलाई कसैले ए दाजु तपाईँलाई गिफ्ट भनेर सर्ट प्यान्ट ल्याएर दिए पनि ए खै लाग्दैन, दुई चारवटा सर्ट प्यान्टहरू छ घरमै, सिलाएकै छैन, त्यसको केही भ्यालु छैन अहिले त्यसको। किनभने मलाई सर्ट छँदैछ, के अर्कोले दिएको, त्यतिखेर चाहिँ भ्यालु थियो क्या। त मैले यो उदाहरण किन दिँदै थिएँ, हामी चाहिँ ऋणी हुनु हुँदैन, विश्वासीले चाहिँ ऋण काटेर गर्नु हुँदैन, सेवा गर्नु हुँदैन। हामी यो घरेलु सेवा पनि राख्छौँ, यो कुरा गर्दै गर्दामा आयो घरेलु सेवा चाहिँ हामीले अब अलिक खर्चिलो हुन्छ भनेर अब गोसेनमा चाहिँ अलिक खर्च कम नगर्ने, सेवा नराख्ने, चियापानी मात्रै खाने भन्ने थियो अरे होइन, त्यस्तो नि छ।
अब कतिपय अवस्थामा यो भन्नै पर्ने कुरा आज हामीले यहाँ भन्नु पनि कुरा यो पनि ठिक जस्तो लाग्यो मलाई। हामीले सेवा राख्दाखेरि अलिक खर्चिलो गर्चिलो गरिदिएको हुनाले अलिक खर्च गर्नु नसक्नेहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ क्या। हाम्रो त यहाँ यसो विचार गरेको मैले एउटा सेवा राख्दाखेरि अब साँचो कुरा भन्दा केही बिग्रिन्छ र होइन, मासु खुवाउने र एक सोरो भात मात्रै खुवाउने हो भने पनि 6-7 हजारभन्दा कमले पुग्दैन रहेछ, दुध दही नखुवाउँदा पनि है त्यति खाँदो रहेछ। 10 किलो मासु ल्यायो भने अब यसो हिसाबै गरौँ न, 500 रुपियाँ किलोले ब्रोइलर ल्यायो 10 बजे 5000 सिधै गयो त हो कि होइन, कति हो 10 किलो 5000 गएन, अन्त 5000 त 10 किलो हुन्छ, 10 किलो त खाइहाल्छ नि, 5000 त सिधै गयो भन्दाखेरि झनै झनै 10भन्दा छेउछाउ पुग्दो रहेछ विषय खुवाउँ भन्दाखेरि हो। ठिक छ, त्यति त अब ठिक छ। अब एक किसिमले सोच्दाखेरि तास जुवा खेलेरै सक्थे सन्तानमा हुँदाखेरि हामी रक्सी खाएर एक दिन होटलमा बसेर ए साथीभाइ बसौँ न त खाउँ भन्दाखेरि हामी एकै दिनमा 5-7 हजार सकेर हिँड्ने पनि मान्छे हो पहिला, त्यो पहिलाको कुरा हो। त्यतातिर सोच्दाखेरि त केही पनि होइन, तर अलिकति समस्या हुँदाखेरि चाहिँ गाह्रै पनि हो। हाम्रो गोसेनमा त सेवा राख्दाखेरि 35,000 जान्छ अरे दाजु, 40,000ले झनै झनै पुग्दैन भन्दै थियो, अनि सेवै राख्दैन त्यहाँ त त्यस्तो हुन्छ अरे। म त छक्क परेँ, अबै त्यत्रो भनेको हुन्छ त, हाम्रो 30 त मामुली, अनि अलिक बढायो भने त्योभन्दा माथि हो भन्थ्यो। अनि कहाँ सक्नु हामी जस्तो मान्छेले एक महिना 30,000 बचाउनु सकेको छैन, कहाँबाट सेवा राख्नु है, गाह्रो छ नि त होइन। त्यसैले म चाहिँ हाम्रो दिदीबहिनीहरूलाई, हाम्रो दाजुभाइहरूलाई चाहिँ मण्डलीमा चाहिँ के चाहिँ भन्छु भने सेवा हामी राखौँ सबैले। अरूले मासु खुवायो भनेर किन मासु खुवाउनु पऱ्यो? मैले आज ऋण पान काटेर अरूले बेसरी खुवायो भनेर मैले पनि आज बेसरी खुवाएर के फाइदा, अरूले थाहा पाइहाल्छ यो यसको घरमा त्यति पैसा छैन, बुढोले नै कमाएको छैन, बुढीले नै कमाएको छैन, पैसा छैन, बिचरा ऋण गर्यो भनेर थाहा पाउँछ पाउँदैन भन्नु त? पाउँछ कि पाउँदैन? पाउँछ नि होइन, होचेको होइन, गिराएको हेपेको होइन। अब मेरो कमाइ यति छ, अब यस्तै छ, दामी दामी खुवायो भनेपछि त अब म त सोध्छु नि त, अब बिचरा ऋण गर्यो या त यति दिनदेखि जोगाएर राखेको पैसा निकाल्यो, हामीलाई नै थाहा हुन्छ नि त यो मान्छेले सक्दैन यत्रो खर्च गर्यो हुन्छ। तर त्यो देखाउनु आवश्यक छैन भन्छु म चाहिँ। चिया पनि खाऊँ न, चिया पनि खाऊँ, मेरो औकात यति नै छ। अनि अर्को एउटा सल्लाह सबभन्दा चाहिँ अब सजिलो चाहिँ यो सेवा राख्दाखेरि आज यो मैले भन्नु पनि सबैजना भेलामा भन्नु पनि कुरा आयो, मासु भात यस्तो छ अब सकभर अब त्यहाँ पनि नराख्नु भनेको अरे, मेरो औकातले मैले खुवाएँ त तिमीलाई के चित्त दुःख, म खुवाउँछु त मेरो जनहरूलाई भन्यो अरे क्या। त्यसो भने चाहिँ के भन्नु अब, नखुवा नखुवा भन्नु पनि भएन होइन, मेरो क्षमता छ मैले खुवाउने मन लाग्यो मैले खुवाएँ भन्छ अरे, अब नखुवा भन्नु पनि गाह्रो भयो अरे क्या। अनि त्यस्तै भइरहेछ, अब यस्तै चल्छ होइन। तर हामीले हाम्रो सक्दो अनुसार मात्रै गरौँ, हाम्रो क्षमता अनुसारले मात्रै गरौँ होइन, हाम्रो आम्दानी भएअनुसार मात्रै हामीले खर्च गरौँ। हामीले सेवामा आउँदाखेरि त्यही साडी सधैँ लगाएर एक वर्ष लगाएर आए पनि कसैले तिम्रो साडी चाहिँ यस्तो लगाएर छ भन्दैन। हाम्रो व्यवहार कस्तो भने सबैलाई थाहा छ। हाम्रो चाहिँ अलग किसिमले देखावटी जीवन हामीले जिउनु कोसिस गर्नु हुँदैन विश्वासीहरूले। हामी जस्तो छ त्यस्तै जिउनुपर्छ। हामी अरू साथीभाइलाई देखाउनलाई, अरू घरलाई देखाउनलाई म राम्रो छु अथवा म ज्ञानी छु, म धर्मी छु, म धनी छु भन्ने पनि होइन। हामी जस्तो छ, मेरो बानी नराम्रो छ, म रिसाउने खालको मान्छे हो, सबैलाई थाहा छ। म चाहिँ एकछिन नाटक गरेर अब नि त जयमसी जयमसी भनेर के गर्नु, एकजनाले धेरै रिस उठाउने बित्तिकै के हो भन्ने बानी छ मेरो। किन यो मेरो आफ्नो बानी छ, सबैलाई थाहा छ, किन नाटक गरिरहनु हो। तर म दिनै बेसी पश्चातापी हुँदै आफूलाई सुधार गर्दै पो जाने हो त। हामी जस्तो छ त्यस्तै काम गरौँ न, हामी जस्तो छ त्यस्तै हिँडौँ न, हामीसँग जस्तो पुग्छ त्यस्तै गरौँ न हामीले हो। हामीले भित्री अर्कै जीवन, बाहिर अर्कै जीवन, हामीले देखावटी जीवन हामीले जिउनु हुँदैन। विश्वासी भनेको चाहिँ पारदर्शी जीवन जिउनुपर्छ हाम्रो घरमा पनि। हामी विश्वासी चाहिँ यहाँ बसेको छ भने हाम्रो जीवन चाहिँ सबैले देखेको हुनुपर्छ, छ्याङ्ग देखेको हुनुपर्छ। हाम्रो जीवनको कुनै पनि कुरा लुकाउनु हुँदैन। हाम्रो जीवनको कुराहरू चाहिँ हामीले लुकायौँ भने पछि अप्ठ्यारो हुन्छ। शैतानले चाहिँ के गर्छ, त्यो लुकेको कुरा चाहिँ देखाउने शैतानको काम हो नि। परमेश्वरले त देख्नु भएको हुन्छ, परमेश्वरले क्षमा गर्नुहुन्छ, परमेश्वरलाई हामीले सबै कुरा भन्छौँ, तर शैतानले पनि देखेको हुन्छ हाम्रो सबै कुरा। अनि शैतानलाई चाहिँ के भन्छ, जब हामी देखाउँदैनौँ त्यसलाई लुकाउँछौँ भन्नु हामी पश्चाताप गर्दैनौँ हाम्रो कुनै पनि विषयलाई लिएर भने चाहिँ हाम्रो भोलि पर्सि सबै कुरा देखिन्छ क्या। अब हामी जस्तो स्वभाव छ त्यस्तै देखाउने, हामीले सुधार्दै जाने हो हाम्रो। त्यही भएर हाम्रो घर परिवारमा हाम्रो व्यवहार पनि सबै पारदर्शी गर्नुपर्छ है। हाम्रो विश्वासीहरूले चाहिँ घर हाम्रो गवाई ठिक राख्नुलाई चाहिँ हाम्रो छोराछोरीदेखि लिएर हाम्रो सबैजनाको हाम्रो जीवनको विषयमा। त्यही भएर मेरो छोराहरूलाई म सबैलाई भन्छु, तेरो मैले मम्मीलाई मैले लभ गरेरै ल्याएको। अनि अहिले म यो पनि भन्छु, छोराहरूलाई मैले हुर्काएको फुर्काएको चाहिँ होइन। अहिले मेरो छोराहरू एउटा छोरा 28, 26, 27 वर्ष पुग्यो, यो कान्छो पनि 20 वर्ष भइसक्यो होइन, अर्को छोरी पनि छ। यिनीहरूलाई म भन्छु क्या, म लुकाउँदिनँ, मलाई भन्नु यिनीहरूलाई खुसी लाग्छ कि यिनीहरूले सिकोस्। यिनीहरू त अहिले 20-25 वर्ष पुग्यो कि चाँचु केही गर्दैन, कार्र कुर्र गर्दैन, समयमा घर आउँछ। हामी त 16 वर्षको उमेरमा उट्र गर्थ्यो डाँडादेखि पल्लो डाँडादेखि पल्लो डाँडासम्म हामी कराउँथ्यौँ। कहाँ कसको बिहे छ, कहाँ के छ, फिलिली पुगिहाल्थ्यो हामी त्यसरी। त्यस्तो बेहोरा। अनि त्यहाँ गएपछि नकुटिकन नआउने, कुटाइ नखाइकन आउने, त्यस्तो त्यहाँ। अनि हाम्रो बाबुहरूलाई कति धेरै चित्त दुख्थ्यो होला है, हाम्रो छोराहरू बिग्रेको त्यस्तो फटा देख्दाखेरि होइन। त्यस्तो किसिमको मान्छे थियो हामी होइन। तर अहिले त म भन्छु यिनीहरूलाई नाक फुलेको होइन, नराम्रो नहोस्, तर मभन्दा हाम्रो छोराहरू धेरै ज्ञानी। त्यत्रो उमेरसम्म टाढाङ मडाङ गरेको छैन नि अहिलेसम्म त, पछि के गर्ला। तर हामी त म त 16 वर्षमा एकदम बिग्रेको मान्छे हो, त्यस्तो फटा मान्छेहरू। अब उनीहरूलाई ढुक्क छ नि त, ए मेरो बाबु यस्तै रहेछ भन्दाखेरि अहिले यस विचार गर्दा यसो भन्छ, यिनीहरूले थाहा पाउँछ, ए त्यो बेलामा त मेरो बाबु धेरै मूर्ख हो, अहिले चाहिँ सुध्रिएछ है, प्रभुले गर्दा सुध्रिएको नि फेरि यो त प्रभुले गर्दा सुध्रिएको नि त, प्रभुलाई महिमा हुन्छ नि त। मैले अहिलेदेखि नै यस्तो किसिमको दुई किसिमको जीवन जिएँ भने म त पहिला त बाबुआमालाई एक मुखै नफर्काउने, घरदेखि बाहिर निस्किने ननिस्किने, दायाँ बायाँ केही नगर्ने, कुनै फटागिरी नगर्ने, देउता थिएँ म त देउता भनेर भन्छु नि म छोराछोरीले। पत्याउँछ कि पत्याउँदैन भन्नु त? म देउतै थिएँ भनेर पत्याउँछ नि, यिनीहरूले देखेको त छैन, मैले जन्माएको हो, जे भने नि हुन्छ नि त। तर एक दिन मेरो बेहोराले देखिन्छ नि त, अनि मेरो बेहोराले पनि देखिन्छ। गाउँको मान्छे एकजना आउने बित्तिकै भन्छ तेरो बाउ त उहिले यस्तो थियो, अब बिग्रेको कुराकानी, तेरो बाउ त यस्तो थियो नि। अब गाउँमा गयो भने बज्यूले सबै सुनाउँछ नि यिनीहरूलाई कहानी, तेरो बाउलाई यस्तो गरेको, तेरो बाउ यस्तो, सबै सुनाउँछ मेरो छोराहरूलाई बज्यूले कहानी बसेर। मैले ढाँटेर हुन्छ, तर पहिले मैले भनिदिएको छु म यस्तो यस्तै थिएँ भनेपछि उनीहरूलाई अब के हुन्छ, अब चाहिँ प्रभुको महिमा हुन्छ। यो सबै हामीलाई परिवर्तन गर्ने चाहिँ प्रभुले हो, प्रभुको महिमा हुन्छ। तर हामीले लुकायौँ भने प्रभुको झन् बदनाम हुन्छ। त्यसैले हामीले जस्तो छ त्यस्तै स्वीकार गरेर हामीले विश्वासीहरूले चाहिँ हाम्रो पारदर्शी जीवन हामीले जिउनुपर्छ। हाम्रो विगतको कुराहरू लुकाउनु हुँदैन, हामी जस्तो छ त्यस्तै आउनुपर्छ, हामीले स्वीकार गर्नुपर्छ। अब हामी यहाँ त भन्दा भन्दै अलिकति हामी कतातिर गएछौँ है। त हामीले चाहिँ एउटा गवाही राख्नुपर्छ मण्डलीमा, परमेश्वरमा हामीले गवाही राख्नुको लागि चाहिँ हामी कस्तो तरिकाले हिँड्नुपर्छ त, कुन तरिकाले हामीले भेला हुनुपर्छ भन्ने कुरामा यतातिर हामीले हेर्दै थियौँ है। अब हामी समय त गएछ क्यारे, हामी धेरै समय नजाउँ। त यस कारणले आज हामी आउनुहोस् त यता, हामी अब एक ठाउँमा भेला हुन्छौँ भने, एक ठाउँमा हामी आउँछौँ भने चाहिँ परमेश्वरको महिमा हुने काम गर्नुपर्छ। हाम्रो गवाही चाहिँ त्यो हो हामीले हो। अब हाम्रो विजय भनेको चाहिँ हाम्रो विजयको जीवन चाहिँ हामी कसैलाई मुङ्ग्रोले, हामीले कसैलाई बोलेर, हामीले कसैलाई सिकाएर, हामीले कसैलाई देखाएर हामी जित्न सक्दैनौँ कसैलाई पनि। अब हामीले जित्ने भनेको चाहिँ गवाहीले। कसैले हामीलाई बेसरी गाली गर्छ अरे क्या, कसैले हामीलाई तथानाम गाली गर्छ, तर हाम्रो गवाहीले जित्नुपर्छ। यो क्रिस्चियनहरू त बाँध्दैन, झगडा गर्दैन भनेको होइन। हाम्रो त्यहाँ हुन्थ्यो क्या, टोइलेट एउटै छ, एउटै टोइलेट थियो, अनि साबुन चाहिँ बिर्सेर कहिले उसले बिर्सिने कहिले बिर्सिने, साबुन चाहिँ टोइलेटकै छेउमा राख्दो रहेछ क्या। अनि टोइलेट जाने बेलामा चाहिँ अब साबुन बोकेर आफ्नो जानु हतार हुन्छ, जसले पनि टोइलेट जाने साबुन त्यही समाउने, त्यही सबैले हात त्यही साबुनले धोइदिने क्या। अब धेरैजनाको टोइलेटमा अनि हाम्रो दिदी चाहिँ रिसाइदिने क्या, कसले मेरो साबुन प्रयोग गर्यो, को यो साबुन अघि यत्रो थियो यत्रो डल्ला बिचमा साबुन, त्यही साबुनको निमै झगडा परिहाल्थ्यो हो। अझ ठुलो कुरा पनि नचाहिने सँगै बसेपछि हो। अनि भन्थ्यो होइन क्रिस्चियनहरू त झगडा गर्दैन भनेको होइन, यस्तो बात छ त भन्थ्यो क्या। अब भयो त गबै, अब प्रयोग गऱ्यो भने गऱ्यो, छोडिदिने, न त कि सुटुकै सँगसँगै लिएर घरभित्र लुकाइहाल्ने, त्यो पछि बाँध्नुपर्छ भन्दा बाँध्नुभन्दा अब यो चाहिँ त्यसको साबुन हो भनेर के गर्नु। मेरो पनि त्यस्तै बानी छ, कसको कसको भेटेपछि अब धुने हिँडिदिने नि त, अब कसको भनेर किन सोधिरहनु होइन, त्यस्तो हुन्छ नि त होइन। अब त्यो अब धोयो भने धोयो, लग्यो भने लग्यो, अब किन झगडा गर्नु त है। अनि अरू संसारको मान्छेले चाहिँ यसरी हेर्दछ क्या, उनीहरूले जानी जानी न्यु पनि खोज्छ है क्या हो। अनि क्रिस्चियनहरू त झगडा गर्दैन भनेको होइन। अब हेर्नु त, न्यु उनीहरूले खोज्छ, न्यु उनीहरूले नै खोज्छ, अनि झगडा गर्दैन भनेको होइन त नि भन्छ। हो, तिनीहरूले चाहिँ क्रिस्चियनको चाललाई मलाई थाहा पाउनु लागि। तर त्यसैले हामीले विजय जिउनु चाहिँ छ भने चाहिँ हामीले हर समय हाम्रो गवाहीले चाहिँ हामीले जित्दै जानुपर्ने। अनि यी योद्धाहरूले चाहिँ यहाँ यूहन्नाले सुसमाचारमा हामी पढ्दै थियौँ 12 अध्यायको 11 पदमा कि आज ती विश्वासीहरूले चाहिँ जो ख्रिस्टको सामुन्नेमा छन् ती विश्वासीहरूले चाहिँ केबाट विजय पाएको रहेछ? तिनीहरूले चाहिँ तिनीहरूको गवाहीले पो जितिरहेको रहेछ। संसारमा दुःख कष्ट आयो उनीहरूलाई, चिन्ता फिक्री आयो, उनीहरूलाई समस्या आयो, उनीहरूलाई कतिलाई मारेर पनि गरे, उनीहरूलाई कति भोको तिर्खामा परे, कति पीडामा परे, तर तिनीहरूले जिते। कसरी जिते? उनीहरूले आफ्नो बल प्रयोग गरेर होइन, उनीहरूको गवाहीले जिते। मृत्युसम्मै उनीहरूले के गरे? आफ्नो गवाहीलाई कायम राख्यो भनेर पढ्नुहोस् त 12:11। मृत्यु
अनि उनीहरूले त्यसलाई थुमाको रगतद्वारा र आफ्नै गवाहीको वचनद्वारा जिते।
जिते।
अनि मृत्युसम्म उनीहरूले आफ्नो प्राणलाई प्रेम गरेनन्।
गरेन हो। मृत्यु समय पनि उनीहरू ढलफल भएनन्। अझ उनीहरूले चाहिँ यसरी आफ्नो गवाईले चाहिँ उनीहरूले जितेको छ, आफ्नो पौरखले होइन, परमेश्वरले दिनुभएको रगतको सामर्थ्यमा, परमेश्वरले बगाउनु भएको त्यो रगतको सामर्थ्यमा चाहिँ उनीहरूले त्यो अनुग्रहमा चाहिँ त्यो गवाई चाहिँ दिँदै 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 सबै सङ्कटहरूमा गवाई दिँदै गवाई दिँदै गवाई दिँदै गर्दा उनीहरूले चाहिँ एउटा विजयको जीवन जियो भनेर एउटा नक्सा देखाएको छ। यूहन्नाले त्यो नक्सा देखेको छ, त्यो दर्शन देखेको छ है। त्यसैले आज हामीले चाहिँ यो गवाईको जीवन जिउनुपर्छ है। प्रभुले हामीलाई विश्वासमा ल्याउनु भयो, मुक्ति दिनुभयो, तर अब हाम्रो यो जीवन चाहिँ एक दिन, दुई दिन, भोलि पर्सि हुँदै हाम्रो अन्तिम दिन यो संसारमा रहन्जेलसम्म चाहिँ हाम्रो गवाहीले हामीले जित्दै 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 जानुपर्छ, विजय हुँदै जानुपर्छ गवाहीको कारण। त्यसैले हामीहरू एकादशमा कसरी रहनुपर्छ त भन्दाखेरि एकादशमा हामी जब भेला हुन्छौँ, एकादशमा जब हामी भेट हुन्छौँ, हामीसँग चाहिँ भजन हुनुपर्छ अरे, स्तुति हुनुपर्छ अरे, परमेश्वरको महिमा हुनुपर्छ अरे, वचन हुनुपर्छ अरे। हामीले चाहिँ वचनद्वारा बात गर्नुपर्छ अरे। हामी चाहिँ यहाँ भेला हुनको लागि किचिङ किचिङ गर्नको लागि होइन नि त हो, परमेश्वरको महिमा होस् भनेर, परमेश्वरको शिक्षा बढोस् भनेर हो, आत्मामा जागृति हुनको लागि यो चाहिँ हामी भेला हुन्छौँ। त्यस कारणले हामी चाहिँ एकादशमा कसरी रहनुपर्छ भन्ने एक दुईवटा पद मात्रै हेरौँ ल। आउनुहोस् त, पहिलो पत्रुस 4 अध्यायमा भन्छ, हामी एकअर्कामा चाहिँ गनगन नगरिकन बसौँ है। हामीसँग धेरै एकअर्कामा मान्छेमा बसेपछि ठाटाठुटो कुरा हुन्छ, तर हामी चाहिँ गनगन नगरी बस्नुपर्छ भनेर आउनुहोस् त, पढ्दैछु ल, छिटो एक दुईवटा पद पढौँ अनि हामी गरौँ। पढ्नुहोस् त, पहिलो पत्रुस 4 अध्यायको 10 पदमा।
हरेकले पाएको वरदान अनुसार परमेश्वरको नाना प्रकारको अनुग्रहका असल भण्डारीहरू झैँ तिमीहरूले त्यो वरदान एकअर्काको सेवामा लगाऊ।
हो, देख्नुभयो। अब हामीसँग एउटा एउटा वरदान हुन्छ, कसैको भिजिट गर्ने वरदान हुन्छ, कसैको वचन प्रचार गर्ने दान हुन्छ, कसैको दिने वरदान हुन्छ, कसैको विभिन्न वरदान हुन्छ नि। हामी सबैले चाहिँ मण्डलीमा चाहिँ कोही कोही दिदीहरू बहिनीहरू चाहिँ साह्रै भिजिट गर्ने बानी हुन्छ क्या हो। मेरो सासुआमा चाहिँ यस्तो खालको वरदान भएको थियो, जो मान्छे आए पनि खाली हात नपठाउने, कोही आयो केही न केही यसो हेर्ने भित्र केही छ भने त्यही दिएर पठाउने, केही छैन भने पैसा पनि दिएर पठाउने। त्यस्तो आएको मान्छेलाई खाली नै नपठाउने कहिले पनि। घरमा कोही मान्छे आउँदाखेरि चाहिँ हाम्रो सासुआमाले कहिले खाली हात नपठाउने, स्याउ छ कि के छ कि भन्ने त्यो दिने, न त केही भएन भने यसो गोजीबाट निकालेर यसो हेर्ने, ल तिमीलाई है बाटोमा भन्ने दिने क्या। बुढी मान्छेले पैसा कहाँबाट आउँथ्यो त होइन, छोरा छोरा बुहारीले कसैले चिया खानु दबाई खानु भनेर दिएको पैसा ऊ सबैलाई त्यसरी दिने क्या, त्यस्तो दिने मन क्या दान। अनि अहिले जस्तो चाहिँ अरूले आउने मान्छेले भन्छ त्यो बज्यू जस्तो त कोही थिएन हो, बज्यू हुँदाखेरि धेरै मान्छे आउँथ्यो क्या, अनि बज्यू गएपछि आउँदैन। अब म बसेँ के भने भात पनि तिनीहरूलाई पकाउनु लाउँछु, ज्वाइँ सुद्धलाई त मैले भात पकाउनु लाउँछु घरमा, ज्वाइँ पनि आउँदैन मेरोमा त अहिले। अब साँचो गरेर भनेको हो, झुट्टो ज्वाइँले भात पकाएको 3 महिना, अरूको त ज्वाइँले ज्वाइँ साहब ज्वाइँ साहब भन्छ है। अब म आफै थाकेर आउँछु, म नि भ्याउँदिनँ, ज्वाइँले भात पकाउनु चाहिँ जाँगर लाग्छ कि फेरि जाँगर लाग्दो रहेछ, ल ज्वाइँ साहब पकाउनु हुन्छ, ज्वाइँले नै भात पकाउनु है। अब हाम्रो बज्यू हुँदा चाहिँ अब बज्यूले कसैले पकाउँदैन, आफै गर्ने क्या। यो क्या मान्छेसँग एउटा एउटा दान हुन्छ हामीसँग क्या, त्यो दान चाहिँ हामीले एकअर्कामा हाम्रो दान चाहिँ हामीले एकअर्काको लागि प्रयोग गर्नु अरे, हाम्रो दान चाहिँ हो एकअर्काको उन्नतिको लागि हामीले प्रयोग गर्नु अरे भन्छ। यता आउनुहोस् त, अनि यता के भन्छ अरे, यता गलातीको पुस्तक 5 अध्यायको 13 पदमा पढ्नु ल, यहाँ पनि पढिदिनुहोस् त।
किनभने भाइहरू, स्वतन्त्रताका निम्ति तिमीहरू बोलाएका छौ, तर यदि हो यो स्वतन्त्र शरीरका लागि मौका नबनोस्, तर प्रेमद्वारा एक अर्काको सेवा गर।
हामीले अब गवाई राख्नु भनेको एकअर्काको हामीले सेवा गर्दै एकअर्काको हामीले सेवामा लाग्दै हामीले हिँड्नुपर्छ है। अब एकअर्कामा हामीले गर्नुपर्ने कामहरू धेरै छ, तर एकअर्कामा हामीले चाहिँ यो सेवाको कामलाई चाहिँ विशेष प्रमुखता दिउँ। हामीले समय अब गइसकेको छ, धेरै समय नजाउँ, हामी विशेष बुझ्यौँ। एउटा कुरा चाहिँ मैले फेरि पनि एउटा कुरा जोड दिनु मन लाग्छ, हामी विश्वासीहरू चाहिँ ऋणी नहुनु है, ऋण नलिनु सकभर है। ऋण लियो भने चाहिँ हाम्रो गवाई बिग्रिन्छ, ऋणमा फसिन्छ, ऋणमा डुबिन्छ। जे छ त्यही खाने, जति छ त्यसैमा लाउने, भयो भने खाने, नभए भने नखाने। भिजिट गर्न दाजुभाइहरू आउँछन्, ए खोजी खोजी नल्याउनु स्याउ किनेर, 400 रुपियाँ किलो स्याउ पर्छ, चिया छ घरमा चिया खाने आउने हो। म चाहिँ यो भन्छु। अब सधैँ गएर भात पकाउनु थाल्यो भने चाहिँ यस्तो कुराहरू हाम्रोमा पनि भिजिट आउँदाखेरि कति अप्ठ्यारो लाग्छ क्या मलाई पनि। दाजुभाइहरू जाने बित्तिकै मासु किन्न जान्छ, के काट्छ, अनि त्यहाँदेखि अब त्यहाँ चाहिँ भिजिट जानै मन लाग्दैन। अब जाने बित्तिकै मासु पकाउनु र भात पकाउनु हाबै र काबै गर्छ। बरु वचनको सेवा गरौँ न, अर्थ कुरा गरौँ, वचनको सेवा गरौँ, प्रार्थना गरौँ, मासु भात पकाउनुतिर नलगाउँ त्यतातिर, जे छ त्यही खाउँ। अनि त्यसो मासु भात चाहिँ पकाउनु थाल्यो भने भिजिट चाहिँ म आउँदिनँ। मासु भात पकाउनु थाल्यो भने आफैलाई झन्झट हुन्छ, आफैलाई लाज लाग्छ क्या।
मासै खान नपाएर आएछ जस्तो पनि हुन्छ होइन। होइन, एउटा कुरा यस्तो हुन्छ कि हामीलाई चाहिँ झन्झट लाग्छ। त्यसैले आफूसँग जे छ त्यही खाउँ न, फर्सीको मुन्टा खाउँ, जे छ जस्तो छ त्यही खाउँ, त्यसरी हामी हिँडौँ। एउटा ऋणपानमा हामी नडुबौँ है। विश्वासीहरू चाहिँ एकदमै हामी जस्तो छ त्यस्तै हिँडौँ। त्यस कारणले हामीले चाहिँ एकअर्कामा जहिले पनि न्याय पनि नगरौँ, एकअर्काको होइन गडबडीको, एकअर्काको चाहिँ उन्नति हुने कुरामै हामी ध्यान दिनुपर्छ, एकअर्काको प्रगति हुने कुरामै हामीले काम गर्नुपर्छ भनेर यता आउनुहोस् त। हामी रोमीको पुस्तक 14 अध्यायको एउटा वचन पढेर हामी राखौँ ल। रोमीको पुस्तक 14 अध्याय 19 पदमा पढ्नु त।
यसकारण हामी मेलमिलापका कुराहरू र एकअर्काको उन्नति गर्ने कुराहरूका निम्ति पछि लागौँ।
है, अब हाम्रो गवाईले, हाम्रो जीवनले चाहिँ एकअर्कामा हामी मेलमिलापमा बस्ने अनि एकअर्काको उन्नति गर्ने कुरामा चाहिँ हाम्रो जीवन, हाम्रो सेवा चाहिँ हामी एकअर्काको उन्नति गर्ने कुरामा चाहिँ लगाउनुपर्छ है। है, एकअर्कालाई हामीले चाहिँ क्षमा गर्दै पनि हिँड्नुपर्छ भनेर अरू पनि पढ्छ गलातीमा। एकअर्कालाई हामीले क्षमा गर्दै, अब यतिजना हामी बसेको छ नि त, सबैजना यति बस्दाखेरि विश्वासमा हामी बसेको, हामी त एउटा मान्छे हो, मण्डलीमा ल्याउनु भएको छ। हामी धेरैजना हुँदाखेरि कहिलेकाहीँ हाम्रो के हुन्छ, गान्टाङ मान्टाङ हुन्छ, कहिलेकाहीँ तलमाथि कुरा हुन्छ, राम्रो नराम्रो कुराहरू हुन्छन्, असल खराब हुन्छन्, तर हामीले सधैँ एकअर्कालाई क्षमा गर्दै हिँड्नुपर्छ। एका दोस्राको कुराकानीमा, एका दोस्राको कमी कमजोरीमा हामीले उनीहरूलाई सम्झाउँदै बुझाउँदै हिँड्नुपर्छ। एक ठाउँ बसेपछि कहिलेकाहीँ ठाटाङ ठुटुङ तलमाथि हुन्छ, सधैँभरि जयमसी जयमसी मात्रै हुँदैन। म त जहिले पनि यो मण्डलीमा भन्छु, सधैँभरि जयमसी भनेर हुँदैन। कहिलेकाहीँ तलमाथि दुई चारवटा कुराहरू हुन्छ, व्यवहार गर्दै जाँदाखेरि व्यवहारले हुन्छ, कामले हुन्छ, कहिलेकाहीँ बोली वचनले हुन्छ, तर हामी एकअर्कालाई क्षमा गर्दै सधैँ हाम्रो गवाही चाहिँ राख्नुपर्छ। विशेष गरिकन त के हुन्छ भन्दाखेरि संसारमा चाहिँ के हुन्छ अरे, बलियोले के अरे बलियो सानोले चाहिँ हजुर गल्ती भयो माफ पाउँ भन्नुपर्छ क्या संसारमा चाहिँ। त्यसले माफ माग्यो अनि मैले छोडिदिएँ है। एउटा कुरा चाहिँ हो, हाम्रो गवाही चाहिँ यस्तो हुनुपर्छ है भन्ने कुरा। संसारमा चाहिँ गल्ती गल्ती भयो भने कस्तो हुन्छ नि, थालु पल्टिन्छ, त्यसले माफ नगर्ने म त्यसलाई छोड्छु भन्छ क्या। अनि हजुर गल्ती भयो भनेर जरिमाना तिरेपछि माफ मागेपछि मात्रै त्यसले यसो गर्यो अनि मैले माफ गरिदिएँ छोडिदिएँ भन्छ। सानोले चाहिँ माफ गर्नुपर्छ, माफ माग्नुपर्छ है। सुन्नु है, संसारमा चाहिँ यस्तो हुन्छ, सानोले चाहिँ हजुर भनेर झुक्नु र ढोग्नुपर्छ। तर हाम्रो मण्डलीमा, हाम्रो विश्वासीमा चाहिँ के हुन्छ अरे, सानोले होइन, जान्नेले, बुझ्नेले, अगुवा हुँ भन्नेले, म अलिक बाठो हुँ भन्नेले, म अलिक धेरै पुरानो विश्वासी हुँ भन्नेले चाहिँ हजुर नमस्कार गल्ती भयो भनेर ढोग्नुपर्छ भनेर रोमीको पुस्तक यता 14 अध्यायमा भन्छ हो, होइन कोरिन्थीमा हो। यति जाँदा जाँदै एक दुईवटा कुरा भइहाल्यो। पहिलो कोरिन्थीमा हो कि होइन, रोमीको पुस्तकमा चाहिँ कमजोरले बलवानहरूले चाहिँ कमजोरहरूको लागि चाहिँ सहनुपर्छ भनेर भन्छ क्या। कतिमा अरे? 15मा चाहिँ हो, रोमीको पुस्तक।
तब हामी बलियाहरूले कमजोरहरूको दुर्बलताहरू सहनु पर्दछ र आफूलाई खुसी पार्नु हुँदैन।
यहाँ देख्नुभयो त, यहाँ चाहिँ के रहेछ त, मेरो भाइ कमजोर छ नि त, रिसाउँछ, झगडा गर्छ, बुझ्दैन, सरी है भाइ। अगुवाले चाहिँ अलिक बाठो हुनेले चाहिँ भन्नुपर्छ। यहाँ चाहिँ ख्रिस्टमा चाहिँ हाम्रो चाहिँ यस्तो हो, हाम्रो जीवन चाहिँ कमजोरलाई चाहिँ सहनु अरे। संसारमा चाहिँ के हुन्छ, कमजोरले चाहिँ झुक्नु, तर विश्वासीमा चाहिँ कमजोरले होइन, जान्नेले चाहिँ, अगुवाले चाहिँ, बाठोले चाहिँ, अलिक विश्वासी बढेकोले चाहिँ हजुर भाइ उसलाई क्षमा दिनु, उसलाई छोडिदिनु, जानेन नि त भाइले, जानेन नि त बहिनीले भनिहाल्यो। प्रार्थना गरौँ, प्रार्थना गर्न लाग्नुपर्छ, प्रार्थना गरौँ ल क्षमै भयो। हाम्रो चाहिँ यस्तो। त्यस कारणले आज हाम्रो सेवा चाहिँ, हाम्रो गवाही चाहिँ यसरी एक एकवटा हाम्रो जीवनमा चाहिँ गवाही दिँदै हामी बढ्नुपर्छ। ल हुन्छ, अब यतिमै राखेँ। सबैलाई जय मसीह।